Hello everyone, welcome back again. आजको हाम्रो भिडियो चाहिँ ट्रिग्नोमेट्रिक इक्वेसनमा रहेको छ। यो ट्रिग्नोमेट्रिक इक्वेसनमा रहेको जुन क्वेसन्सहरू जुन छ नि, अब क्वेसन्सहरू कस्तो खालको आउँछ, कसरी सल्भ गर्ने र अलिकति कास्ट रुलको बारेमा म इन्फर्मेसन दिन्छु हजुरहरूलाई। त्यो कुरामा चाहिँ ख्याल गरौँ है त। ल ढिलो नगरिकन आजको भिडियो चाहिँ सुरु गरौँ। यसमा चाहिँ के दिएको छ भन्दाखेरि 2 cos square theta equals to 3 sin theta। यो कस्तो खालको प्याटर्नमा छ भन्दा नि, एउटामा चाहिँ हजुरको स्क्वायर छ, अर्कोमा चाहिँ हजुरको स्क्वायर छैन। ख्याल गर्नुभएको छ नि होइन? एउटामा चाहिँ स्क्वायर छ, अर्कोमा स्क्वायर छैन भने यसरी यदि क्वेसन आयो भने जुन स्क्वायर भएको टर्म्स छ त्यो स्क्वायर भएको टर्मलाई चाहिँ स्क्वायर नभएको टर्ममा चाहिँ हामीले कन्भर्ट गर्ने हो। यानि कि कस स्क्वायरलाई अहिले मैले केमा कन्भर्ट गर्ने, साइन। र जहिले पनि हजुरलाई एक्जाममा क्वेसन दिँदाखेरि 98% चान्स छ कि त्यो कन्भर्टेबल खालको क्वेसन नै दिन्छ, भनेको कसलाई साइनमा कन्भर्ट गर्न मिल्छ नि त इजिली। यदि यहाँ यस्तो आइदिएको भए 2 sine square theta equals to 3 cos theta आइदिएको भए के हुन्थ्यो भन्दा साइन स्क्वायरलाई हामीले केमा कन्भर्ट गरेर काम गर्ने, कसमा। यदि यहाँ सेक स्क्वायर थिटा आइदिएको भए 2 sec square theta equals to 3 tan theta आइदिएको भए के हुन्छ, सेक स्क्वायरलाई केमा कन्भर्ट गर्ने, टेनमा हो। अब कसरी कन्भर्ट गर्ने दिमागमा आइरहेको छ भने हाम्रो बेसिक फर्मुलाहरूलाई युज गरेर, जुन कि sec square theta minus tan square theta भनेको कति हो त भन्दा 1 हो। अब sec square theta equals to कति हुन्छ, यदि टेनलाई उता लिएर गयो भने 1 plus tan square theta हुन्छ। सो सेक स्क्वायर थिटालाई टेनमा कन्भर्ट गर्नुको मतलब सेक स्क्वायर थिटाको ठाउँमा यो राखेर गर्ने भन्न खोजेको। अब त्यस पछाडि क्वेसन सल्भ कसरी गर्ने त म सिकाउँदै जान्छु, क्वेसन हामी गर्दै जान्छौँ, त्यसमा आत्तिनु परेन, तर कन्भर्ट गर्नेको मिनिङ चाहिँ यहाँनिर बुझ्नु पर्यो है। अब अर्को कुरा के बुझ्नुपर्छ हजुरहरूले भन्दाखेरि यहाँनिर कास्ट रुलको चाहिँ एकदमै इम्पोर्टेन्स छ। कास्ट रुलले एकदमै ठुलो रोल खेल्छ यहाँनिर, त्यही भएर कास्ट रुल चाहिँ बुझ्नु एकदमै जरुरी छ। कास्ट रुलले के भन्छ भन्दाखेरि हजुरको जुन यो क्वाड्रेन्ट छ, क्वाड्रेन्टमा चाहिँ फर्स्ट क्वाड्रेन्टमा हजुरको के हुन्छ त भन्दाखेरि सबै पोजिटिभ हुन्छन् हो। फर्स्ट क्वाड्रेन्टमा चाहिँ सबै पोजिटिभ हुन्छन्, अनि सेकेन्ड क्वाड्रेन्टमा चाहिँ अल पोजिटिभ, यसमा चाहिँ के हुन्छ अल पोजिटिभ। यो एङ्गल चाहिँ हजुरको 90 भन्दा सानो हुन्छ होइन, यतापट्टि चाहिँ हजुरको एङ्गल 90 प्लस थिटा 90 भन्दा ठुलो हुन्छ। यो भनेको चाहिँ 180 माइनस थिटा यानि कि 180 भन्दा सानो हुन्छ। यो भनेको चाहिँ 180 भन्दा ठुलो एङ्गल हुन्छ, त्यही भएर 180 प्लस थिटा भनेको हो। यो थिटाको भ्यालु चाहिँ जे पनि हुनसक्छ कि, यो चाहिँ अब हामीले डिफाइन गर्ने हो 270 भन्दा सानो, किनकि यो लाइन भनेको 270 हो नि त। यो भनेको 370 यो भयो, 370 भने पनि 0 भने पनि स्टार्ट हुन्छ 0बाट, एक राउन्ड हानेर आउँछ भने 360 भयो यो पोइन्ट भनेको होइन। यो भनेको चाहिँ 360 भन्दा सानो हुने भयो होइन। अनि यो चाहिँ कति हुने भयो, 270 भन्दा चाहिँ के हुन्छ त ठुलो हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँनिर यसरी हेर्नुभयो भने यतातिर राखेर अहिले अलिकति एक्सप्लेन गरिदिन्छु मैले। अब यहाँ चाहिँ कस्तो हुन्छ, साइन र कसेक मात्रै पोजिटिभ, साइन र कसेक मात्रै पोजिटिभ हुन्छन्, अरू सबै नेगेटिभ हुन्छन्। यहाँ कस ट्यान कट होइन, कसेक सबै नेगेटिभ हुन्छन्। यसमा चाहिँ कति हुन्छ भन्दाखेरि ट्यान र कट थिटा मात्रै पोजिटिभ हुन्छन्, अरू सबै नेगेटिभ हुन्छन् भने यसमा चाहिँ के के, यसमा चाहिँ कस र सेक पोजिटिभ हुने भयो, अरू सबै के हुन्छन् नेगेटिभ हुन्छन्। अब के कुरा बुझ्नु पर्यो भन्दाखेरि पोजिटिभ भ्यालु आएको छ भने त्यो ट्रिग्नोमेट्रिक रेसियो सबै हेर्नु त पोजिटिभ दुईटामा छ, एउटा आफ्नो एरियामा छ, अर्को यो वालामा त सबै पोजिटिभ छँदैछ। अब यदि साइनको कुरा गर्नुहुन्छ भने साइन एउटा यहाँ पोजिटिभ छ, अर्को यहाँ पोजिटिभ छ हो। अब यदि कसको कुरा गर्नुहुन्छ, कस र सेकको कुरा गर्नुहुन्छ भने एउटा यहाँ पोजिटिभ छ, अर्को यहाँ, भनेपछि पोजिटिभको केसमा सब दुईटा एरियामा पोजिटिभ हुँदो रहेछ भन्ने कुरा बुझियो। नेगेटिभ छ भने पनि त्यस्तै हो। अब हेर्नु त कस पोजिटिभ यो र यो हो भने त पक्का अरू दुइटामा त नेगेटिभ हुनु पर्यो। यदि दुइटामा पोजिटिभ छ भने दुइटामा त नेगेटिभ हुनुभयो नि त, किनकि क्वाड्रेन्ट त हामीले चारवटा इक्वल पार्टमा डिभाइड भएको छ नि त होइन। हो त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ। अब दिएको क्वेसनलाई सल्भ गरौँ त, अनि बुझिँदै गइन्छ कि अलिकति बेटर वेमा अझै। सो दिएको क्वेसन हामीसँग के छ, कस स्क्वायर, यानि कि मैले अब के गर्नु पर्यो, कसलाई स्क्वायरमा दिएको छ भनेपछि मैले यसलाई साइनको टर्म्समा कन्भर्ट गर्नु पर्यो। र 2 कस स्क्वायर थिटा दिएको छ भने 2लाई मैले कति लेख्न मिल्छ, 1 माइनस साइन स्क्वायर थिटा लेख्न मिल्यो, is equals to 3 sine theta हुन्छ हो। अब हेर्नु त यसलाई मैले ब्राकेट ओपन गरेँ भने 2 1 जा 2 त भइहाल्यो होइन। यो भनेको कति हुन्छ, 2 1 जा 2 minus 2 sine square theta equals to कति भयो त, 3 साइन थिटा भयो, ठिक। अब यो स्क्वायर भएको टर्मलाई राइट साइडमा लिएर जान्छु भने त पोजिटिभ हुन्छ, मैले स्क्वायरवाला टर्म्सलाई पोजिटिभ बनाएरै काम गर्नुपर्ने हुन्छ। यो भनेको कति हुन्छ त भन्दाखेरि 2 साइन स्क्वायर थिटा, यो उता जाँदा पोजिटिभ भयो, 3 साइन थिटा अलरेडी उतै थियो, त्यही भएर त्यो 3 साइन थिटा रहने भयो। अनि 2लाई उता लिएर जाँदाखेरि चाहिँ माइनस 2 इक्वल्स टु 0 हुने भयो। अब हेर्नु त यो मिड टर्म स्प्लिटको केसमा आयो, फर्स्ट र लास्टको मल्टिप्लाई गर्नु पऱ्यो। मल्टिप्लाई गर्दा 2 इन्टु 2 कति आउनु पऱ्यो, 4। अनि हामीले सेकेन्डमा ख्याल गर्ने भनेको कन्सटेन्ट अगाडिको साइन हो, यानि कि माइनस छ, त्यस पछाडि भनेको यहाँ केसको स्क्वायर छ त? साइनको स्क्वायर छ भनेपछि यहाँ पनि साइनको कोएफिसिएन्ट कति छ? 3। भनेपछि 3 हामीले यहाँ लिनु पर्यो। अब हामीले दुईवटा नम्बर सिलेक्ट गर्दाखेरि यस्तो नम्बर सिलेक्ट गर्नु पर्यो जसलाई मल्टिप्लाई गर्दाखेरि 4 आओस् र त्यही दुईवटा नम्बरलाई माइनस गर्दा कति आओस्? 3 आओस्। अब 2 इन्टु 2 4 त हुन्छ, तर 2 माइनस 2 त 0 आयो, 3 आएन भनेपछि त्यो हामीले नम्बर लिन मिलेन। 2 र 2 is not the best choice here. So 4 into 1 भयो भने 4 1 जा 4, 4 माइनस 1 भनेको कति हो त? 3 हो। सो हामीले 4 र 1 युज गर्न पायौँ। 2 साइन स्क्वायर थिटा हुन्छ। अब यो प्लस 3 साइन थिटाको ठाउँमा हामीले के लेख्न पाइयो त भन्दा 4 साइन थिटा माइनस के लेख्न पाइयो भन्दा माइनस साइन थिटा, किनकि 4 sine theta minus sine theta भनेको 3 हो र 4 माइनस 1 कसरी आयो भन्दा यहाँबाट आयो माइनस 2 इक्वल्स टु 0। अगाडिको दुईटाबाट हेर्नु छ भने यो 2 कमन छ, किनकि 4 भनेको 2 को मल्टिपल नै हो, त्यही भएर 2लाई कमन लिन मिल्यो। यहाँ साइन स्क्वायर यहाँ साइन छ भनेपछि एउटा साइन थिटा कमन आयो नै, यहाँबाट एउटा साइन थिटा रिमेनिङ छ फर्स्ट टर्मबाट, त्यो लेखेँ। अब यहाँनिर प्लस 4बाट 2 गयो, एउटा 2 अझै बाँकी छ, पछाडिकोबाट केही पनि कमन छैन भनेपछि माइनस 1 कमन आउने भयो। सो साइन थिटा त साइन थिटा रहने नै भयो। यो माइनसले यो माइनसलाई चाहिँ अब प्लस बनाएर 2 आउँछ, इक्वल्स टु 0 भयो। दुईटाबाट के आउने भयो त भन्दा साइन थिटा प्लस 2 आउने भयो। साइन थिटा प्लस 2 यहाँबाट चाहिँ कति आउने भयो भन्दा 2 sine theta minus 1 equals to 0 आउने भयो। अब यहाँनिर हेर्नु है, अब यो भनेको के आयो त भन्दा साइन थिटा इक्वल्स टु कति आयो? माइनस 2। तर आइदर अर्को कुरा गरौँ, यहाँनिर साइन थिटाको भ्यालु माइनस 2 आयो। हामीलाई के थाहा छ भन्दाखेरि साइनको म्याक्सिमम भ्यालु भनेको 1 हो र मिनिमम भ्यालु भनेको माइनस 1 हो। भनेपछि माइनस 2 त पारी यता पर्यो नि त, त्यो यो रेन्जभित्र परेन भनेपछि हाम्रो यो केसमा चाहिँ माइनस 2 को लागि हाम्रो एन्सर जुन छ त्यो एन्सर चाहिँ भ्यालिड हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। यसलाई हामीले के लेख्न मिल्छ? Not valid लेख्न पाइयो यसरी है। ल अर्को भनेको के छ त भन्दा 2 sine theta minus 1 equals to 0 दिएको छ भने sine theta equals to 2 sine theta equals to 1 छ। साइन थिटाको भ्यालु कति भयो त भन्दा 1/2 भयो। अब 1/2 यानि कि यो पोजिटिभ छ, पोजिटिभ हुने हाम्रो साइन पोजिटिभ हुने दुईवटा क्वाड्रेन्ट छ है, ख्याल गर्नुभयो भने एउटा साइन अल पोजिटिभ भनेपछि यहाँ साइन पोजिटिभ पक्कै पनि हुने भयो होइन। अर्को पोजिटिभ भनेको यहाँनिर पोजिटिभ हुने भयो, साइन कहाँ पोजिटिभ हुने भयो, अर्को भनेको 180मा यो सेकेन्ड क्वाड्रेन्टमा पनि पोजिटिभ हुने भयो। अब यहाँनिर हेरौँ है, अब एन्सर निकाल्ने कुरामा अलिकति यहाँनिर डिस्कस गर्दै जाउँ मजाले। अब यो वाला पार्टमा अलिकति मैले यसरी एरिया लिएर गरेँ, यहाँ हेर्नु त साइन थिटाको भ्यालु जुन छ नि, साइन थिटाको भ्यालु मैले यहाँनिर 1/2 जुन छ मलाई थाहा छ, त्यो 1/2 भनेको साइन 30 डिग्री हो, ठिक। अब यहाँनिर हेर्नु है, यो वाला पार्ट त भयो 1 साइन 180 के अरे 30 डिग्रीमा यो पोजिटिभ छ। अर्को चाहिँ भनेको हजुरको 30 डिग्री यानि कि 90 डिग्रीभन्दा सानोको लागि त हाम्रो यो 90 डिग्री माइनस थिटा जुन छ नि, यो वाला पार्ट हेर्नु त 90 डिग्री माइनस थिटा भनेको 90 भन्दा सानो यानि कि 30 डिग्री 90 भन्दा सानो फर्स्ट क्वाड्रेन्टमा जहाँ यो पोजिटिभ हुन्छ त्यसको लागि हाम्रो एन्सर आयो 30 डिग्री। अब हामीलाई चाहियो यसको लागि एन्सर चाहियो, सेकेन्ड क्वाड्रेन्टमा पनि त पोजिटिभ छ नि त, सेकेन्ड क्वाड्रेन्टमा पर्ने भ्यालु 90 भन्दा ठुलो त पक्कै पनि हुनु पर्यो। अब हेर्ने साइन पोजिटिभ छ केमा भन्दा यो वाला क्वाड्रेन्टमा पोजिटिभ छ, ठिक। अहिले हाम्रो थिटाको भ्यालु कति आइरहेको छ यहाँ यसो हेर्दाखेरि थिटाको भ्यालु आयो 30 डिग्री भनेपछि साइन हजुरले 180 माइनस 30 गर्नुभयो भने कति त 180 माइनस 30 गर्नुभयो भने पनि हजुरको भ्यालु कति आउँछ भन्दाखेरि यहाँनिर साइन थिटा इक्वल्स टु यो त हुने भयो साइन 30 डिग्री नै, यो हुने भयो साइन 30 डिग्री। अब यो भनेको साइन 180 माइनस 30 भनेको कति हुने भयो त भन्दा हजुरको साइन 150 डिग्री हुने भयो। यो साइन 150 गर्नुभयो भने पनि हजुरको भ्यालु चाहिँ कति आउने हुन्छ भन्दाखेरि ए 1/2 नै आउँछ। तर साइन 90 प्लस थिटामा पनि त पोजिटिभ छ नि त, 90 प्लस थिटामा पनि त पोजिटिभ छ। अब हजुरको दिमागमा के आउला भन्दाखेरि अनि साइन 180 माइनस थिटामा त यो पोजिटिभ थियो गरेँ, साइन 90 प्लस थिटा चाहिँ गर्न मिल्दैन भन्ने दिमागमा आइरहेको छ भने त्यो पनि एकचोटि गरेर हेरौँ है त। गरे पछाडि बल्ल प्रब्लम कन्फ्युजन क्लियर हुन्छ क्या। 90 थिटाको भ्यालुमा अहिले कति छ 30 छ। सो 90 प्लस थिटा गर्दाखेरि कति आयो भन्दाखेरि यो हेर्नु है, हजुरको यो कति भ्यालु आयो 90 प्लस 30 गर्ने बित्तिकै हजुरको कति आयो भन्दा यो साइन एउटा त कुरा त के भन्दा यो साइन 120 आइहाल्यो, यो त आयो 120 भ्यालु। अब 90 प्लस 30 भनेको हजुरको फेरि 90ले साइनलाई चेन्ज गरिदिन्छ र यो कति हुन्छ कस 30 डिग्री हुन्छ। कस 30 डिग्रीको भ्यालु आयो साइन 120सँग। कस 30 डिग्रीको भ्यालु भनेको त √3/2 हो, तर हामीलाई चाहिएको त 1/2 हो नि त। हाम्रो यहाँ त 1/2 दिएको छ नि त, हो कि होइन? 1/2 दिएको छ भनेपछि त हामीले यो साइन 90 प्लस थिटा त युज गर्न नमिल्दो रहेछ, किनकि साइन अब कन्भर्ट भयो केसमा त कसमा कन्भर्ट भइदियो कि। त्यो कुरालाई हामीले अलिकति चाहिँ सिरियस भएर चाहिँ हेर्नुपर्छ यो वाला केसमा। सो यो वाला केसमा हजुरले एन्सर निकाल्न खोज्नुभयो भने एउटा मिस्टेक नगरिकन एन्सर निकाल्न खोज्नुहुन्छ भने चाहिँ 90लाई र 270 प्लस डाइरेक्ट 90 270 आउँछ भने चाहिँ लिनु होइन, डाइरेक्ट 90 आउँछ डाइरेक्ट 270 आउँछ भने चाहिँ एन्सर लिन पाइयो। जस्तै कि इक्जाम्पलको लागि अब कस 90 भनेको हाम्रो भ्यालु कस 90 लेख्यो भने हाम्रो भ्यालु 0 आयो होइन, कस 90 भनेको 0। अनि कस 270 भनेको पनि भ्यालु कति हो त भन्दा हाम्रो 0 नै हो। कस 90 भनेको 0, कस 270 भनेको नि हाम्रो भ्यालु 0 नै हो। तर अब यहाँनिर अर्कै भ्यालु आयो अनि त्यसमा चाहिँ 90 plus theta 270 plus minus theta त नलिने के, हामीले लिने चाहिँ कसरी त भन्दा जहिले पनि 180 को प्लस माइनसमा लिनु पऱ्यो कि त 360 को प्लस माइनसमा लिनु पऱ्यो भनेर चाहिँ दिमागमा राख्नु पऱ्यो है। अब भनेपछि हाम्रो एन्सर के आयो त भन्दा sine theta equals to 1/2 भनेपछि यो आयो साइन 30 डिग्री लेख्न पाएँ मैले यहाँनिर साइन 30, अनि अर्को साइन कति त भन्दा 180 माइनस 30 भनेको कति भन्दा 150 हुन्छ। त्यही भएर थिटाको भ्यालु कति कति आयो त भन्दा 30 डिग्री र 180 माइनस 30 भनेको 150। हामी अब 360 भन्दा माथि जाँदैनौँ, ख्याल गर्नु है, 360 भन्दा माथि हामी जाँदैनौँ। अब 360 प्लस अब यहाँनिर थिटाको भ्यालु 360सम्म मात्रै हाम्रो इन्टरभल त यहीसम्म दिएको छ नि त, 0 less than theta is less than equals to कति दिएको छ 360 डिग्री भनेपछि 360 डिग्रीभन्दा माथि हामी जाने कुरै भएन र 360 डिग्रीभन्दा तल त यो फोर्थ क्वाड्रेन्टमा त यो नेगेटिभ नै छ। 360 डिग्रीमा त साइन पोजिटिभ हुने कुरै भएन, किनकि यहाँ पोजिटिभ भनेको कस र सेक मात्रै हो, त्यही भएर माथि जान मिलेन, तल पोजिटिभ छैन भनेपछि हाम्रो एन्सर लिमिटेड भयो। यो भनेको यही हो। अब अगाडिको क्वेसन गर्दै गइसके पछाडि हजुरले बुझ्दै जानुहुन्छ। यदि कोही कोहीलाई कस्तो हुन्छ भन्दाखेरि मैले एकदम भिडियो डिटेलमा बनाएको हुन्छु, त्यही भएर अलिकति स्लो फिल हुनसक्छ। स्लो फिल हुनेहरूले चाहिँ स्पिड बढाएर पनि हेर्न मिल्छ है त। सो आजको भिडियोमा चाहिँ यति नै गरौँ। ओके, क्वेसन नम्बर 2 मा हाम्रो दिएको छ 3 sine square theta plus 4 cos theta is equals to 4 दिएको छ। यसमा पनि 0 less than theta less than 360 degree दिएको छ भनेपछि अब हामीलाई के निकाल्नु पर्ने छ, यो साइन स्क्वायरमा दिएको छ भने चाहिँ यसलाई कसमा कन्भर्ट गर्ने पर्ने भयो। सो 3 साइन स्क्वायर थिटालाई मैले केमा कन्भर्ट गर्छु भन्दा 1 माइनस कस स्क्वायर थिटामा कन्भर्ट गरेँ, प्लस पछाडिको 4 cos theta as it is नै रहने भयो, is equals to के भयो त भन्दा 4 3 1 जा 3 minus 3 cos square theta plus यो कति आयो त भन्दा 4 cos theta is equals to कति आयो 4। अब स्क्वायर भएको टर्म्सलाई पोजिटिभ बनाउनको लागि के गरौँ भन्दा सबै टर्म्सलाई राइट ह्यान्ड साइडमा लिएर जाऊँ। राइट ह्यान्ड साइडमा लिएर जाँदाखेरि 3 नेगेटिभ छ, त्यही भएर त्यो पोजिटिभ हुने भयो, 3 कस स्क्वायर थिटा हुने भयो, माइनस 4 कस थिटा हुने भयो, ठिक, यहाँ 4 कस थिटा हुने भयो। अनि यहाँनिर अब माइनस 4 कस थिटा भइसके पछाडि is equals to अब यहाँनिर सरी इक्वल्स टु 4 र माइनस 3 त लेख्ने बाँकी छ, प्लस 4 भयो माइनस 3 भयो इक्वल्स टु के भयो त 0 भयो, ठिक। 3 cos square theta minus 4 cos theta plus 4 minus 3 equals to 0, यो भनेको 3 कस स्क्वायर थिटा भयो minus 4 cos theta plus 4 minus 3 भनेको चाहिँ कति भयो त भन्दा यहाँनिर भयो 1 इक्वल्स टु 0। अब फेरि पनि यो mid term split mid term फ्याक्टराइजेसनकै टर्म्समा आयो। सो यो 3 र 1लाई हामी फ्याक्टराइज गरौँ। 3 इन्टु 1 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 3 नै आयो हो। 3 इन्टु 1 गर्दाखेरि कति आयो त भन्दा 3 नै आयो। अब यहाँनिर त्यस पछाडिको भनेको चाहिँ हामीले यहाँनिर के गर्छौँ अरे भन्दाखेरि प्लस गर्छौँ। यहाँ नोटिस कन्सट्यान्टभन्दा अगाडिको साइन के छ नोटिस गर्छौँ, त्यो अहिलेको केसमा हाम्रो प्लस छ। त्यस पछाडि हामी के गर्छौँ भन्दा यहाँ जुन स्क्वायरको जसको स्क्वायर छ त्यसको अगाडिको कोएफिसिएन्ट के छ त्यसलाई ख्याल गर्छौँ। यहाँ कसको स्क्वायर छ त्यही भएर कसको कस बाहेक के छ 4, सो त्यसलाई 4 भयो। सो हामीले फाइन्ड आउट गर्दाखेरि यस्तो खालको नम्बर फाइन्ड आउट गर्नु पऱ्यो जसलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ 3 होस्, प्लस गर्दाखेरि चाहिँ के होस् 4 होस्। भनेपछि 3 1 जा 3, 3 प्लस 1 कति हुन्छ त भन्दाखेरि हाम्रो 4 हुन्छ। सो 3 प्लस 1 इक्वल्स टु कति हुने भयो 4। सो हाम्रो बेटर अप्सन भनेको अहिलेको केसमा के हुन्छ त 3 र 1 हुन्छ। त्यही भएर हामीले के लेखौँ 3 कस स्क्वायर थिटा लेखौँ माइनस यो कस थिटाको ठाउँमा कस थिटा नै लेखौँ, 4 को ठाउँमा 3 प्लस 1 लेख्न पाइयो, पछाडिको प्लस 1 इक्वल्स टु 0 हुन्छ। अब यहाँनिर हेर्नु है त 3 कस स्क्वायर थिटा यो भनेपछि यसलाई ब्राकेट ओपन गरौँ, 3 कस स्क्वायर थिटा माइनस यो कस थिटा इन्टु 3 भनेको कति भयो त भन्दा 3 कस थिटा पनि भइहाल्यो। अब के छ त भन्दाखेरि minus cos theta plus 1 equals to के छ 0 छ। अब अगाडिकोबाट हेर्नु त यहाँ पनि 3 कस स्क्वायर थिटा यहाँ कस थिटा भनेपछि अब कमन के छ त भन्दा यो दुईटा टर्म्समा हेर्नु, यहाँ पनि 3 कमन छ, अगाडिकोमा पनि 3 कमन, यहाँ पनि 3 कमन छ। सो 3 कमन लिने। अर्को भनेको यहाँ दुईटा कस छ, यहाँ एउटा कस छ भनेपछि एउटा कस त कमन लिन पाइहालियो नै। यहाँबाट एउटा कस थिटा बाँकी छ, त्यही भएर त्यो लेखौँ। माइनस यो 3 कस थिटा नै गयो भने चाहिँ -1 भयो। यो दुईटा पछाडिकोबाट केही पनि कमन छैन भनेपछि माइनस कमन लिनु त्यहाँबाट, अनि -1 हुने भयो। यहाँबाट कमन जब केही पनि छैन भनेपछि 1 आउँछ है, इक्वल्स टु 0 भयो। दुईटामा फेरि हेर्नुभयो भने यहाँनिर के छ त भन्दाखेरि कस थिटा -1 छ। कस थिटा -1 भइसके पछाडि यहाँनिर के हुन्छ भन्दा अर्को 3 cos theta minus 1 equals to 0 आउने भयो। अब यहाँनिर हेर्नुहुन्छ भने दुईटाको प्रोडक्टको फर्म फेरि रिजल्ट 0 आएको छ भने आइदर के गर्ने त भन्दाखेरि either cos theta minus 1 equals to 0, किनकि दुईटाको रिजल्ट 0 छ भनेपछि पक्का पनि एउटा त 0 हुनै पर्यो, त्यही भएर आइदर अर गरेको यहाँनिर 3 cos theta minus 1 equals to 0, अथवा यसले के दियो त भन्दा cos theta equals to 1 दियो भने यहाँ के भयो त भन्दा 3 cos theta equals to 1 आयो। दुइटैको म सँगसँगै सल्भ गर्दैछु। अब हेर्नु त यहाँनिर के छ, cos theta equals to 1 दिएको छ। 1 cos थिटाको भ्यालु 1 कतिखेर आउँछ भन्दा 0 डिग्रीमा आउँछ। cos 0 भनेको 1 हो, हामीलाई थाहा छ होइन। सो अब हामीले के गरौँ त भन्दाखेरि cos थिटाको भ्यालु 1 छ भनेपछि cos theta equals to हामीले के लेख्न पाइयो, cos 0 लेख्न पाइयो है। पहिला सुरुमा मैले थिटाको भ्यालु एउटा मात्रै निकालेँ, 0 निकालेँ हो। अब 1 भनेको त पोजिटिभ भ्यालु हो। अब 1 भनेको पोजिटिभ भ्यालु हो भने कस कहाँ कहाँ पोजिटिभ छ यहाँनिर हेर्नु त, कस पोजिटिभ कहाँ कहाँ छ भन्दाखेरि हजुरको कस पोजिटिभ एउटा फर्स्ट क्वाड्रेन्टमा चाहिँ हुने नै भयो, किनकि अल पोजिटिभ छ भनेपछि कस पनि पोजिटिभ छ। फोर्थ क्वाड्रेन्टमा भनेको कस र सेक फोर्थ क्वाड्रेन्टमा चाहिँ पोजिटिभ रहेछन् भने पछाडि अब अर्को भनेको केमा रहेछ त भन्दाखेरि 360 माइनस, अब हाम्रो राख्नु है त यहाँनिर कस 0 लेखेको छु, यहाँनिर कस 0 को भ्यालु भनेको हाम्रो 1 भयो। सो 0, अब 360 माइनस थिटा भनेको थिटाको भ्यालु त हाम्रो कति हो त 0 भयो नि त। सो 360 माइनस 0 गर्ने हो भने हजुरको यहाँनिर हेर्नु है, यहाँनिर 90 डिग्री, यो 360 माइनस 0 भनेको त 360 भयो है, यो त 360 भयो नि त। सो भने पछाडि एउटा अर्को पोजिटिभ भनेको कहाँ पनि हुन्छ 360 माइनस 0, कस 360 हजुरले क्यालकुलेटरमा युज गर्नुभयो भने हजुरको भ्यालु आउँछ 1। सो यहाँनिर के राख्न पाइयो, एउटा कस 360 पनि राख्न पाइयो। सो कस 360 राख्दाखेरि हाम्रो एन्सर यहाँनिर कति आयो, कस 360 पनि आयो हो। ल यो कुरालाई बुझ्नु पर्यो। अब यहाँनिर हेर्नु त 270 प्लस थिटा राख्नुभयो भने चाहिँ फेरि यहाँनिर हेर्नु है, अब यहाँनिर 270 प्लस थिटा यानि कि 270 प्लस थिटा गर्दाखेरि अलिकति थिटाको केसमा 0 छ, 270 प्लस 0 गर्नुभयो भने 270 हुन्छ। सो मतलब के कस 270 पनि 1 हुन्छ भन्दाखेरि त्यो चाहिँ फेरि अब हुँदैन, अब चाहिँ यहाँ कन्भर्ट हुन्छ, अब चाहिँ चेन्ज हुन्छ। यहाँनिर चाहिँ हजुरले कस 270 लेख्न पाउनु हुँदैन। यसले चाहिँ हजुरलाई के गरिदिन्छ भन्दा अब यो केसमा चाहिँ किन लेख्न पाउनु हुँदैन भन्दाखेरि पहिला यो 360 प्लस यो जुन छ नि कस 360 प्लस 0, यो कुरा र यसमा चाहिँ डिफ्रेन्सेस छ। अब हेर्नु है, यो कस 270 प्लस थिटाले के भन्छ, कस 270 प्लस थिटाले चाहिँ हजुरको भ्यालु यहाँनिर चेन्ज गराइदिन्छ क्या। Cos 270 plus theta, cos त यो केसमा त पोजिटिभ हो नि त। सो 270 कन्भर्ट यहाँ चेन्ज भइदिन्छ, 270ले कसलाई चेन्ज गरेर केमा लैदिन्छ, साइन थिटामा लैदिन्छ। अब यो क्वाड्रेन्ट कसकै हो, त्यही भएर पोजिटिभ साइन थिटा आउने भयो हो। अब यहाँनिर हेर्नु त कस छ 270 प्लस 0 भइदिएको भए, यहाँनिर 0 भई थिटाको ठाउँमा 0 भइदिएको भए यो के आइदिन्थ्यो भन्दा साइन 0 आइदिन्थ्यो। अब साइन 0 भनेको त हाम्रो भ्यालु कति हो त भन्दाखेरि त 0 हो। भनेपछि त कस 270, अब हेर्नु है यहाँनिर कस 270 प्लस 0 भनेको त यहाँनिर अब 270 प्लस 0 भनेको त 270 नै भयो। सो कस 270 को भ्यालु कति आउँदो रहेछ त भन्दा 0। हामीलाई चाहिएको त 0 होइन नि त, हामीलाई चाहिएको त 1 हो नि त। त्यही भएर 1 आउनको लागि 360 0 र कस 360 मात्रै राख्न पाइयो। यहाँनिर हजुरले कस 270 राख्न मिल्दैन, यहाँनिर असर गरिहाल्छ। त्यो कुरालाई चाहिँ अलिकति बुझ्नु पऱ्यो है, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। सिधै कस 270 प्लस 0 त लेख्न मिल्छ किनकि कस त यहाँ पोजिटिभ हो र 270 प्लस थिटा र 360 माइनस थिटामा पोजिटिभ हो। तर लेख्ने कुन त भन्दा जसले ट्रिग्नोमेट्रिक रेसियोसलाई चेन्ज गर्दैन। यहाँ 360 माइनस 0ले चेन्ज गरेन नि त, किनभने कस 360 माइनस थिटा भनेको हजुरको 360 माइनस थिटा भनेको कति हो त भन्दा हजुरको कस थिटा नै हो।
है। यसलाई चेन्ज गर्दैन, 360ले र 180ले चेन्ज गर्दैन, जे छ त्यही नै राख्छ। अब यहाँ अहिलेको केसमा हाम्रो के छ, कस 360 माइनस 0 छ भनेपछि यो के हुने भयो त? कस 0 हुने भयो। अब 360 माइनस 0 भनेको त 360 नै होइन त। सो कस 360 भन्नु र इक्वल्स टु कस 0 भन्नु कुरा के रहेछ? एउटै रहेछ। त्यो कुरालाई ख्याल गर्नुपर्छ है, त्यो कुरालाई बुझौँ हामीले। ल, अब जिरोको भ्यालु आयो 360, 0 र 360 डिग्री आयो यतातिरबाट, यो वाला पार्टबाट। अब 3 cos theta equals to 1, cos थिटाको value कति आयो त भन्दाखेरि यहाँनिर 1/3 आयो भने अब 1/3को अब हामीलाई स्ट्यान्डर्ड भ्यालु हामीले पढेको भन्दा अलिकति डिफ्रेन्ट आयो। हामीले पढेको भनेको स्ट्यान्डर्ड भ्यालुजहरू पढेको भनेको कति छ? 1/2 छ होइन, √3/2 छ, 1/√3 छ, 0 छ, 1 छ, यो 1/3 आयो भनेपछि यसलाई हजुरले क्यालकुलेटरमा हाल्नुभयो भने त डेसिमलमा केही न केही त भ्यालु दिन्छ पक्कै पनि, तर हामीलाई त्यो चाहिएको छैन भनेपछि ठिटा दुइटैतिर इन्भर्स फङ्सन लेखिदिनुहुन्छ भने यो कस इन्भर्स कति हुन्छ त भन्दाखेरि हजुरको 1/3 भएर आउँछ है। त्यो कुरालाई ख्याल गर्नुहोस्। हामीले यत्तिकै छोड्न पनि पाइन्छ, theta equals to cos inverse 1/3 standard form नभएको बेलामा हामीले यसरी नै छोडिदिन पनि पाइन्छ मजाले एन्सर। ल, अब हामी जाऊँ क्वेसन नम्बर नेक्स्ट, क्वेसन नम्बर 2 3 तर्फ। यो क्वेसन नम्बर 3 र क्वेसन नम्बर 1 हाम्रो सेम सेम नै छ। क्वेसन नम्बर 3 र क्वेसन नम्बर 1 सेम छ भनेपछि सेम भन्नाले सेम फर्मेटमा छ, त्यही भएर यसलाई सल्भ गरौँ। सल्भ म फेरि पनि हजुरलाई मजाले एक्सप्लेन गर्दै जान्छु, ध्यान दिएर हेर्नु होला। यो साइन स्क्वायर एलाई मैले केमा कन्भर्ट गर्नु पऱ्यो त? यहाँ स्क्वायर नभएको टर्म कुन हो? कस, भनेपछि कसमा कन्भर्ट गर्नु पऱ्यो। सो साइन स्क्वायर एलाई 1 माइनस कस स्क्वायर ए लेख्न पाइहाल्छु मैले, प्लस यहाँनिर के भयो त? 3 कस ए हुने भयो, is equals to के छ? 3 छ, ठिक यो भयो। अब यहाँनिर हेरौँ त, 3 cos equals to 3 भइहाल्यो, मल्टिप्लाई गर्दाखेरि कति हुने भयो? 2 minus 2 cos square A plus 3 cos A equals to कति छ त भन्दाखेरि 3 छ। यो स्क्वायर भएको टर्म्सलाई पोजिटिभ बनाउनको लागि मैले राइट ह्यान्ड साइडमा लिएर जान्छु। त्यो राइट ह्यान्ड साइडमा लिएर जानको लागि के गर्छु त भन्दा यो नेगेटिभ छ, त्यही भएर त्यसलाई मैले पोजिटिभ बनाएर लेख्छु र कस 3 कस ए यहाँ पोजिटिभ छ, त्यही भएर त्यो नेगेटिभ 3 कस ए हुने भयो। अनि यो 3 अलरेडी उतै नै छ, त्यही भएर पोजिटिभ नै रहने भयो, किनकि त्यो अलरेडी राइट ह्यान्ड साइडमा छ। 2लाई लिएर जाँदाखेरि चाहिँ -2 हुने भयो, इक्वल्स टु 0 भयो, ठिक। और अब यहाँनिर हेरौँ, 2 कस स्क्वायर ए पनि छ, माइनस 3 कस ए हुने भयो। अब प्लस 3 माइनस 2 भनेको कति भयो त भन्दाखेरि प्लस 3 माइनस 2 भनेको प्लस 1 इक्वल्स टु 0। सो अब हामीले चुज यो फेरि मिड टर्म स्प्लिटमा आयो, मल्टिप्लाई गर्दाखेरि 2 1 जा 2 हुनु पऱ्यो, मल्टिप्लाई गर्दाखेरि 2 इन्टु 1 हो, र त्यस पछाडि कन्सटेन्टको अगाडिको सिम्बल भनेको छ प्लस, मल्टिप्लाई गर्दा 2 हुनु पऱ्यो, प्लस गर्दाखेरि चाहिँ कस यहाँ स्क्वायर के को टर्म्समा छ? कसको, भनेपछि कसको कोएफिसिएन्ट यहाँ कति छ? 3। सो 3लाई हेर्नु पऱ्यो। सो मल्टिप्लाई गर्दा 2 हुनु पऱ्यो, प्लस गर्दा 3, त्यो नम्बर कुन हो त भन्दा 2 इन्टु 1 भनेको 2 नै छ, 2 प्लस 1 भनेको कति छ? 3 छ। भनेपछि हामीले त्यो चिजलाई यहाँनिर युज गर्न पायौँ। सो त्यही भएर अब हामीले यहाँ के लेखौँ त भन्दा 2 cos square theta र A 2 cos square A minus 3को ठाउँमा 2 plus 1 cos A plus 1 equals to 0 लेख्न पाएँ मैले। अब यहाँनिर फेरि ब्राकेट ओपन गरौँ, 2 कस स्क्वायर ए भयो, माइनस 2 इन्टु कस ए भनेको माइनस 2 कस ए हुने भयो, माइनस कस ए छ प्लस 1 इक्वल्स टु के हुने भयो? 0 हुने भयो। अब हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ पनि दुईवटा कस ए छ, यहाँ एउटा कस छ भनेपछि दुईवटा मध्येबाट एउटा कस त कमन लिन पाउनुहुन्छ हजुरले। सो कस ए कमन लिनु, कस ए त छँदैछ, अर्को यहाँ 2 पनि कमन छ भनेपछि 2लाई पनि त लिन मिल्यो। अब अगाडिकोमा यहाँ दुईवटा कस स्क्वायर भनेको दुईवटा कस छ, दुईवटा कस मध्ये एउटा कस त बाँकी छ भित्र अझै, माइनस यो 2 कस ए सबै गइसक्यो भनेपछि त्यहाँ केही पनि छैनको मतलब त्यहाँ 1 अझै पनि छ। यहाँ पछाडिकोमा केही पनि कमन छैन, सो 1 आयो, cos A minus 1 equals to 0 भयो। दुइटैबाट हेर्नु छ भने cos A minus 1 cos A minus 1 common छ, सो त्यही भएर मैले कस ए माइनस 1 लेखिदिन्छु। अनि के लेख्न पाउँछु अर्को 2 कस ए रको term 2 cos A minus 1, यो रको दुईवटा टर्म्स रको छ, त्यही भएर रको टर्म्सलाई पनि लेख्नु पऱ्यो, रिमेनिङ टर्म्स भन्छ त्यसलाई। अब यहाँनिर अब हेरौँ है त, अब यसलाई सल्भ गर्दै जाउँ। अब यहाँनिर सो हामी अब यहाँ आइसके पछाडि के लेख्न पाइयो, आइदर के त भन्दा cos A minus 1 equals to 0। अब यसलाई पहिला यसैलाई सल्भ गरिहालौँ। कस ए को भ्यालु कति आइरहेको छ? 1, 1 यानि कि पोजिटिभ टर्म आइरहेको छ। So cos A equals to 1 भनेको कस 0 भनेको भ्यालु कति हो त भन्दा 1 हो। त्यसै गरेर कस 0 को भ्यालु यदि 1 हो भने अब हामीले के लेख्न पाइयो अरे भन्दाखेरि कस यहाँनिर के पनि लेख्न पाइयो? 360 प्लस 0, अघिको अघि गरे जस्तै गरेर हाम्रो यहाँनिर 360 माइनस 0, कस पोजिटिभ हुने भनेको एउटा यसमा र यसमा हो नि त। सो कस यहाँ के लेख्न पाइयो भन्दा 360 माइनस 0 लेख्न पाइयो, यानि कि कस ए इक्वल्स टु कति हुन्छ? कस 0, अनि अर्को 360 माइनस 0 भनेको कति हुने भयो त भन्दा कस 360 हुने भयो। There for ए को भ्यालु अब कसको इन्भर्स लिने हो भने 0 र 360 डिग्री यो केसबाट आयो। अब अर भनेको हामीले सेकेन्ड टर्म यानि कि यो टर्म्सलाई हेरौँ त। अर यहाँ के छ? Cos A 2 cos A minus 1 equals to 0 हुने भयो भनेपछि cos A equals to 1/2 आउने भयो। यो यतातिर आउँदाखेरि पोजिटिभ र 2 मल्टिप्लाईमा छ, यतातिर आउँदा division. Cos A equals to 1/2 यानि कि कस अहिले पोजिटिभ छ। पोजिटिभ छ भनेपछि हाम्रो फर्स्ट क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा छ। अब हेर्नु 1/2 भनेको कति हो त भन्दाखेरि cos A equals to 1/2 यानि कि हाम्रो कति डिग्री हो यो? कस 60 डिग्री हो। ख्याल गरौँ है, कस 60 डिग्री क्यालकुलेटरमा हान्नुभयो भने हजुरको 1 आउँछ। सो अहिलेको केसमा ठिटाको भ्यालु कति भयो त भन्दा अहिलेको भ्यालु ठिटाको भ्यालु कति आयो? 60 डिग्री आयो। भनेपछि अर्को कस पोजिटिभ हुने कतिमा हो त? 360 माइनस थिटा भनेपछि अब यहाँनिर हेर्नु है, 360 माइनस थिटा कस के लेख्न पाइयो त भन्दाखेरि यहाँनिर 360 माइनस 60 लेख्नु पर्यो। सो अब कस 360 माइनस 60 भनेपछि यो के भयो त भन्दाखेरि यसलाई अलिकति यसरी माथि उचालेर लेखिदिउँ न त के छ र होइन, is equals to यो भयो कस 60 डिग्री त भइहाल्यो। अब 360 माइनस 60 भनेको 300 भनेपछि कस 300। अनि दिमागमा अझै पनि फेरि कन्फ्युजन त भइरहेको होला, 360 माइनसमा पोजिटिभ छ भनेपछि 270 प्लस थिटामा पनि त छ नि त, यहाँनिर 270 प्लस थिटा पनि लेखौँ न त भन्ने आइरहेको छ भने 270 प्लस 60 यहाँनिर लेख्न मन लागिरहेको छ भने अब यो कसले चाहिँ के गरिदिन्छ, 270 प्लस 60 भनेको हजुरको के हो त भन्दा हजुरको चाहिँ यो साइन 60 डिग्री हो है। अब हेर्नु यो 270लाई कस 270ले कसलाई साइन 60 डिग्रीमा कन्भर्ट गरिदिन्छ। अब साइन 60 डिग्री भनेको फेरि कति हो त भन्दा √3/2 हो, तर हामीलाई चाहिएको भ्यालु कति हो? 1/2। त्यही भएर यो लेख्दैनौँ हामीले, मैले रिपिट गरिरहेको छु है बारम्बार। हामीले जहिले पनि लिँदाखेरि के के लिने अरे भन्दा 180 र 360, 360 प्लस थिटा अथवा माइनस थिटा पोजिटिभ छ के छ त्यो हेरिकन, कन्डिसन हेरिकन। अब कहिलेको केसमा अब प्लस लिइन्छ, कहिलेको केसमा माइनस लिइन्छ होइन, त्यो हेरेर। तर यहाँ 270 वाला, 270 र 90 वाला टर्म चाहिँ नलिकौँ है, एन्सर किन मिल्दैन भनेर मैले भर्खरै हजुरलाई देखाएँ पनि है। ल अब भनेपछि यहाँबाट के को भ्यालु आयो त भन्दा ए को भ्यालु आयो 60 डिग्री र अर्को कति आयो त 300। हामी 300 भन्दा माथि जान मिल्दैन किनकि 360 डिग्री हाम्रो लिमिट यहाँ रेन्ज हेर्नुभयो भने 0 देखि 360 डिग्रीसम्म मात्रै जा भनेको छ। अब यहाँभरिमा हेर्नु त यहाँ दिएको एन्सरमा ए को भ्यालु यहाँनिर कति आयो, एउटा ए को भ्यालु यहाँ भनेको 0 र 360 डिग्री आयो, यहाँ भनेको 60 र 300 डिग्री आयो। भनेपछि कुनै भ्यालु रिपिट भएको छ त छैन। भनेपछि रिपिट भएको भए अहिले हामीले रिपिट नहुने गरेर लेख्ने मात्रै हो। 300 र 360 डिग्री आयो, हाम्रो एन्सर यही नै भयो है। सो हाम्रो एन्सर यही चारवटा एन्सर भयो। कहिलेकाहीँ 5वटा 6वटा 7वटासम्म पनि आउँछ। सो नेक्स्ट हाम्रो क्वेसन यहाँ छ हेर्नु, 3 tan square theta minus 4 sec theta minus 1 equals to 0 दिएको छ। भनेपछि अब फेरि पनि यो टेन हेर्नु त, यो टेन जुन छ नि, टेन र सेकको बिचमा त रिलेसन छ नि त। टेन स्क्वायर थिटालाई सेकमा कन्भर्ट गर्न मिलिहाल्यो मैले। भनेपछि 3 टेन स्क्वायर थिटाको ठाउँमा मैले के राख्न पाउँछु त भन्दा सेक स्क्वायर थिटा माइनस 1 राख्न पाउँछु। फर्मुला युज गरेको मात्रै हो मैले। 4 सेक थिटा माइनस 1 फर्मुला कुन युज गरेको भन्नुहुन्छ भने चाहिँ यो sec square theta minus tan square theta equals to 1 हो। यदि मैले टेन स्क्वायर थिटालाई चाहिँ राइट ह्यान्ड साइडमा लिएर गयो भने त्यो प्लस हुन्छ। So sec square theta equals to कति हुने भयो, 1 प्लस टेन स्क्वायर थिटा हुने भयो। अब यो मलाई टेनको मात्रै भ्यालु चाहियो भने चाहिँ 1लाई त लिएर आउँछु। So sec square theta minus 1 भनेको के रहेछ त भन्दा टेन स्क्वायर थिटा। मैले यो फर्मुला युज गरेको यहाँनिर है। अब ब्राकेट ओपन गरौँ त, or 3 sec square theta minus 3 minus 4 sec theta minus 1 equals to 0 भयो। और यसलाई हेर्नु छ भने 3 सेक स्क्वायर थिटा त छँदैछ, माइनस 4 सेक थिटालाई अगाडि लेखौँ, 4 सेक थिटा यो माइनस 3 र यो माइनस 1 जोड्दाखेरि माइनस 4 इक्वल्स टु 0 हुने भयो। और यहाँनिर हेर्नु त, यहाँ फेरि के छ त भन्दाखेरि यो 3 र यो 4लाई मल्टिप्लाई गर्नु पर्यो। फेरि मिड टर्म स्प्लिटको फर्म आयो। मल्टिप्लाई गर्दा कति आइरहेको छ भन्दाखेरि 12 आइरहेको छ। अब सेक थिटाको अगाडि यहाँ किनकि यहाँ सेकको स्क्वायर छ, त्यही भएर सेक थिटाको कोएफिसिएन्ट भनेको 4 छ। मल्टिप्लाई गर्दाखेरि हाम्रो 12 आउनु पर्यो र सेकेन्ड टर्म यहाँ कन्सट्यान्ट भनेको माइनस छ, त्यही दुईवटा टर्मलाई माइनस गर्दाखेरि कति आउनु पर्यो 4। अब 3 4 जा 12 त हुन्छ, तर 4 माइनस 3 भनेको त फेरि हाम्रो 1 हो।
हैन। 4 माइनस 3 भनेको त 1 हो भनेपछि हाम्रो यो कुरा त मिलेन, यो 4 र 3 लाई त लिन मिलेन। अर्को 12 को फ्याक्टर के हुन्छ? 6 इन्टु 2 भनेको पनि 12 हो र 6 माइनस 2 भनेको 4 भनेपछि दुइटै कन्डिसन यो नम्बरले मिट गर्दो रहेछ। सो 6 र 2 हामीले लिनु पर्यो। 6 र 2 लिनको लागि अब हामीले यहाँ के लेखौँ त भन्दा 3 sec square theta minus sec theta यसरी नै राखौँ। अब यहाँनिर कति राख्न पाइयो? 6 4 को ठाउँमा कति राख्न पाएँ त मैले? 6 minus 2 minus 4 equals to 0 भइहाल्यो। अब ब्राकेट ओपन गरौँ त 3 sec square theta minus into 6 minus sec theta into 6 गर्दाखेरि माइनस 6 सेक थिटा हुने भयो, minus minus plus 2 sec theta हुने भयो, माइनस 4 इक्वल्स टु के भयो त? 0। अब यहाँनिर हेर्नु त यो 6 यो जुन दिएको टर्म्सहरू छ यहाँ सेक कमन छ, त्यो त सेकलाई मैले लेख्न पाइहाल्छु। सेक थिटालाई मैले यसरी कमन यहाँनिर सेक थिटा लेख्न पाएँ। रोक्नु है त, मैले यसरी इरेज गरेर यहाँनिर के लेख्छु भन्दाखेरि सेक थिटा त मैले इजिली भिजिबल त्यही हो। अब यहाँ 3 छ भनेपछि 6 3 2 जा 6 हुन्छ भनेपछि पक्का पनि यहाँ 6मा पनि हामीले के 6लाई पनि कसरी लेख्न पाइँदो रहेछ भन्दा 3 इन्टु 2 गरेर लेख्न पाइन्छ। सो 3 सेक थिटा अगाडि आउने भयो। यो दुईवटा सेक थिटाबाट एउटा सेक थिटा अझै पनि बाँकी छ, पछाडिबाट के रहने भयो त भन्दाखेरि माइनस 2, यो 2 बाँकी रहने भयो नि त, यो 3 मात्र गयो, सेक थिटा अलरेडी गइसकेको छ, सेक थिटा माइनस 2 हुने भयो। पछाडिकोबाट हेर्नुहुन्छ भने यहाँ 2 कमन छ, यो 4लाई मैले 2 इन्टु 2 लेख्न मिल्छ भनेपछि 2 कमन देखिरहेको छौँ हामीले हो। सो झ्याप्प हेर्दाखेरि नदेखिन सक्छ, 2 र 4मा कमन के छ र भन्दाखेरि 2 त कमन छ नि त, त्यहाँ 2 4लाई त डिभाइड गर्छ नि त 2ले, त्यही भएर 2 डिभाइड जान्छ भने त्यसलाई कमन निकाल्न मिल्यो, प्लस 2। सो भित्र रह्यो के त भन्दा सेक थिटा 2 कति जा 4 भन्दा माइनस 2 2 जा 4 इक्वल्स टु 0। दुइटैबाट हेर्नुभयो भने यहाँनिर sec theta minus 2 common छ, त्यही भएर त्यसलाई मैले sec theta minus 2 common भयो। यहाँबाट रह्यो के त भन्दा 3 sec theta plus 2 equals to के आयो? 0 आयो। अब आइदर अर्को केस फेरि पनि यहाँनिर अराइज भइ नै हाल्यो। अब आइदर हेर्नु त यहाँनिर आइदर के हुने भयो त भन्दाखेरि हजुरको either sec theta minus 2 equals to 0, यसले के दिन्छ त हामीलाई भन्दा सेक थिटाको भ्यालु कति दियो त भन्दा 2 दियो हो। अब सेक थिटा भने फेरि के हो त भन्दाखेरि 1 अपन कस थिटा हो। सेक थिटा भनेको त 1 अपन कस हो नि त, 2 भने यो 2लाई मैले 2 अपन 1 पनि त लेख्न पाउँछु नि होइन र। अब दुइटैलाई उल्टाइदिने, उल्टाइदिँदाखेरि के दिन्छ त यसले भन्दाखेरि अर यो कस थिटा इक्वल्स टु कति हुने भयो 1/2, दुइटैलाई ठ्याक्कै उल्टाइदिएको के। अब अथवा क्रस मल्टिप्लिकेसन गरेर सल्भ गरे पनि भयो, मैले कसको भ्यालु चाहिएको थियो त्यही भएर उल्टाइदिएको। अब हेर्नु यहाँ कस के छ? पोजिटिभ छ, कस थिटाको भ्यालु कति आइरहेको छ? 1/2 भनेपछि अहिकै जस्तै गरेर कस थिटाको भ्यालु 1/2 भनेको कस 60 डिग्री भनेको 1/2 पोजिटिभ हो। कस पोजिटिभ हुने भनेको क्वाड्रेन्ट भनेको 360 माइनस थिटा छ, त्यही भएर यहाँनिर हजुरले कस 360 माइनस 60 राख्नुहोस्। अब यो भनेको त कति हो त भन्दाखेरि therefore cos theta equals to cos 60 comma के लेख्न पाइयो भन्दा कस 300 लेख्न पाइयो, किनकि 360 माइनस 60 भनेको कस 300 भयो। देयरफर थिटाको भ्यालु कति आयो त भन्दा 60 र 300 एउटा भ्यालु आयो। अब अर्को भ्यालु निकाल्नपट्टि जाउँ। अब हामीले यसलाई सल्भ गर्न छ नि त होइन, यसलाई सल्भ गर्न छ। अब यसलाई सल्भ गर्नको लागि कति छ त भन्दाखेरि 3 sec theta plus कति आयो? प्लस 2 इक्वल्स टु 0 आयो। भनेको यो भनेको 3 sec theta equals to minus 2 हो। अब यसलाई हेर्नुभयो भने सेक थिटा इक्वल्स टु यो 3 मल्टिप्लाईमा छ, त्यतातिर डिभिजनमा जाने भयो। अब यो के भयो त भन्दा सेक थिटा भनेको फेरि 1 अपन कस थिटा नै हो, माइनस 2/3 छ। अब हेर्नु दुइटैलाई उल्टा रेसिप्रोकल गराइदिने हो भने यो कस थिटाको भ्यालु कति हुन्छ भन्दा माइनस 3/2, 3 माथि गयो 2 तल आयो। अब 3लाई 2ले डिभाइड गर्नुभयो भने हजुरको माइनस 1.5 आउँछ। तर हामीलाई के थाहा छ भनेको भन्दाखेरि कसको मिनिमम भ्याल्यु भनेको चाहिँ माइनस 1, म्याक्सिमम भ्यालु भनेको चाहिँ के छ 1। भनेपछि माइनस 1.5 भनेको त नम्बर लाइनमा हेर्नुभयो भने माइनस 1 भनेको यो हुन्छ, 1 भनेको यो पोइन्ट भयो है, यहाँ 0 यहाँनिर छ। अब हेर्नु त माइनस 1.5 यो त माइनस 2 यहाँ हो भने त माइनस 1.5 त पक्कै पनि यहाँ यतातिर पर्यो भनेपछि त्यो त यो भित्र त परेन नि त, भनेपछि यो भ्यालिड एन्सर भएन। त्यही भएर हामीले यो भ्यालुको लागि कस थिटा डिफाइन हुँदैन, त्यही भएर हामीले के भन्न पाइन्छ त भन्दा not valid. So हामीलाई चाहिएको एन्सर कति रहेछ त भन्दा 60 र 300 डिग्री मात्रै रहेछ। हामी जाउँ अर्को क्वेसनमा।
क्वेसन नम्बर 5 हामीलाई दिएको छ के त भन्दा 2 √3 साइन स्क्वायर। यसलाई चाहिँ म अलिकति सिम्प्लिफाई गरिदिन्छु, यसलाई चाहिँ सल्भ गर्नु होला है त हजुरहरूले, किनकि यो क्वेसन नम्बर अगाडिको कुन क्वेसन नम्बर 3 जस्तै छ क्या, सायद मेबी 3 जस्तै छ, साइन स्क्वायरकै टर्म्समा छ भने चाहिँ अलिकति सल्भ गर्न सकिन्छ। सो अब यसलाई हेर्नु त, 2 अर यसलाई 2 √3 जुन छ 2 √3 लेखेँ मैले, साइन स्क्वायर थिटाको ठाउँमा 1 माइनस कस स्क्वायर थिटा। अब केमा कन्भर्ट गर्ने भन्ने कुरा त हजुरलाई कन्फ्युजन भएन, जसको स्क्वायर छैन त्यो स्क्वायर नभएकोमा चाहिँ हामीले कन्भर्ट गर्ने हो भन्ने कुरा थाहा भइहाल्यो। इक्वल अब कस थिटालाई एलएचएसमा लिएर आऊँ, cos theta equals to 0 भयो। और यो भनेको 2 √3ले मल्टिप्लाई गर्नुभयो भने 2 √3 अनि 2 √3 into cos square theta भनेको minus 2 √3 cos square theta हुन्छ, अनि minus cos theta equals to कति भयो त भन्दाखेरि 0 भयो, ठिक। ल अब यो कस स्क्वायरलाई पोजिटिभ पार्नको लागि आरएचएसमा लिएर जाने हो भने 2 √3 cos square theta अनि माइनस यो कस थिटा चाहिँ पोजिटिभ हुने भयो किनकि त्यो नेगेटिभ छ, र 2 √3 पोजिटिभ छ भनेपछि त्यो नेगेटिभ हुने भयो, 2 √3 equals to 0। अब यो पनि फेरि पनि मिड टर्म स्प्लिटको टर्म्समा आइरहेको छ भनेपछि हामीले के गर्नु पर्यो भन्दा यो टर्म्सलाई र यो टर्म्सलाई मल्टिप्लाई गर्नु पर्यो, यानि कि अब 2 √3 इन्टु 2 √3 गर्दाखेरि हेर्न सक्नुहुन्छ हजुरले यो भनेको कति हुन्छ त भन्दा 2 इन्टु 2 भनेको 4 हुने भयो, √3 इन्टु √3 भनेको 3 √3को स्क्वायर हुन्छ, √3को स्क्वायरबाट स्क्वायर रुट क्यान्सल आउट भएर 4 इन्टु 3 हुने भयो, यो भनेको 12 आयो। फर्स्ट काम यो भयो। सेकेन्ड काम भनेको हामीले साइन नोटिस गर्नु पऱ्यो, त्यो भनेको माइनस आयो। थर्ड भनेको कस थिटाको कोएफिसिएन्ट यहाँ 1 छ भनेपछि हामीलाई दुईवटा नम्बर यस्तो चुज गर्नु पऱ्यो जसलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो एन्सर होस् 12 र त्यही दुईवटा नम्बरलाई माइनस गर्दाखेरि कति आओस् 1, भनेको 4 र 3 नै हाम्रो लागि बेस्ट अप्सन देखियो यहाँनिर। 4 3 जा 12, 4 माइनस 3 भनेको 1। सो अब यहाँनिर के लेखौँ त भन्दा or 2 √3 cos square theta नै लेखौँ। यो प्लस 1को ठाउँमा अब हामीले कति राख्न पाउँछौँ त भन्दा 4 माइनस 3 राख्न पाइन्छ। यसलाई सिधै यसरी अब चाहिँ अलिकति डाइरेक्ट डाइरेक्ट पनि गर्दै जाउँ। अब यसलाई हामीले सिधै के पनि लेख्न पाइयो भन्दा 4 cos theta minus 3 cos theta minus 2 √3 equals to के लेख्न पाइयो, 0 लेख्न पाइयो। अब यहाँनिर हेर्नु, यो 4लाई मैले यदि अझै अलिकति टुक्राएर लेख्छु भने यहाँनिर सबै √3को टर्म्समा छ, कस स्क्वायरलाई पनि मैले cos theta into cos theta लेखेँ यहाँनिर, र यो 4लाई पनि मैले के लेख्छु त भन्दा 2 इन्टु 2 कस थिटा लेखेँ। जुन यो 3 दिएको छ नि, √3 भनेको त √3 इन्टु √3 एउटै नै हो नि होइन र, किनभने यो 3 भन्नु र √3को स्क्वायर भन्नु कुरा एउटै हो, किनकि स्क्वायरले स्क्वायर रुट क्यान्सल आउट गर्छ र √3 स्क्वायर भन्नु र √3 इन्टु √3 भन्ने कुरा एउटै भनेपछि यो 3को ठाउँमा मैले के राख्न पाउँदो रहेछु त भन्दाखेरि √3 इन्टु √3। सो अब मैले यहाँ के राख्छु, माइनस 3को ठाउँमा √3 इन्टु √3 cos theta. त्यो किन राखेको भन्दाखेरि मैले हजुरलाई सल्भ गरेर देखाउँछु बुझाउनको लागि र गर्नको लागि प्रब्लम नहोस्। अब हेर्नु यहाँ के छ भन्दा कमन के के छ त्यो कमनलाई हेरौँ। यहाँनिर 2 छ, यो यहाँनिर 2 छ, 2 आयो, एउटा कस थिटा छ, अर्को कस थिटा छ, कस थिटा कमन आयो। यहाँबाट रको भनेको √3 हो, √3 लेख्नु। यहाँबाट यो कस थिटा बाँकी छ, कस थिटा लेख्नु, प्लस यहाँबाट बाँकी रहेको भनेको त्यो 2 हो, त्यही भएर √3 cos theta plus 2 minus अब यहाँ पनि √3 कमन, यहाँ पनि √3 कमन, त्यही भएर √3 कमन लिन पाइन्छ। यहाँ भनेको √3 कस थिटा त भइहाल्यो। अब यो नेगेटिभले यो माइनसलाई पोजिटिभ बनाएर 2 इक्वल्स टु 0 गराउँछ। दुइटामा कमन हेर्नुभयो भने √3 plus cos theta common छ, √3 cos theta plus 2 common लिन पाइयो। अनि यहाँनिर अर्को के लिन पाइयो त भन्दाखेरि चाहिँ हजुरको अब यो बाँकी रहेको के त 2 cos theta minus √3 equals to 0 आउँछ हो। अब यो भनेको फेरि आइदर अर्को केस आयो, आइदर हामीले के भन्न पाइन्छ भन्दा √3 cos theta equals plus 2 equals to 0, यानि कि √3 cos theta equals to negative 2 हुने भयो। यो भनेको cos theta is equals to कति छ त भन्दा 2 बाई √3 छ। यसलाई डिभाइड गरेर हेर्नुभयो भने 1 भन्दा भ्यालु ठुलो आउँछ, त्यही भएर यसलाई हामीले not valid भन्न पाइन्छ मजाले, not valid answer होइन। अब अर्को कन्डिसन हेरौँ त, अर के छ भन्दा 2 cos theta minus √3 equals to 0 आएको छ, यानि कि 2 cos theta is equals to कति आयो, √3 आयो। अब 2लाई उतातिर लिएर जाने हो भने यो √3 बाई 2 डिभिजनको फर्म, अब √3 बाई 2 भनेको त हामीलाई थाहा छ कतिमा अरे कस पोजिटिभ छ, √3 बाई 2मा अगाडि नेगेटिभ आएको छ त छैन नि त, पोजिटिभ छ भनेपछि यो √3 बाई 2 भनेको कस थिटा भनेको कस 30 डिग्रीको भ्यालु आयो।
हैन। थिटा 30 डिग्री हुँदाखेरि रुट थ्री बाई टू आउँछ। अब यो थिटालाई यदि हजुरले 30 डिग्री मान्नुहुन्छ भने हाम्रो अर्को पोजिटिभ भनेको त 360 माइनस थिटामा हो। सो त्यही भएर हजुरले अब के लेख्ने त भन्दाखेरि कस 360 माइनस थिटाको ठाउँमा कति राख्ने, 30 डिग्री राख्ने। सो यो भनेको कति आयो त भन्दा कस 30 डिग्री त अगाडिको छँदैछ, 360 माइनस 30 भनेको कति भयो त भन्दा कस 330 डिग्री भयो। सो हाम्रो एन्सर कति आउने भयो त भन्दाखेरि 30 डिग्री र 330 डिग्री आउने भयो भनेर हामीले यसरी बुझ्नु पर्यो। ल नेक्स्ट क्वेसन जाउँ। क्वेसन नम्बर 6 मा चाहिँ के दिएको छ, sec theta dot tan theta equals to root two। यो चाहिँ कस्तो छ भन्दाखेरि सेक थिटालाई हजुरले केमा कन्भर्ट गर्नु भन्दा 1 बाई कस थिटामा कन्भर्ट गर्नु, ट्यान थिटालाई चाहिँ हजुरले साइन थिटा बाई कस थिटामा कन्भर्ट गर्नु, is equals to यो कति भयो रुट टू। अब मल्टिप्लाईमा छ भनेपछि न्युमरेटरले न्युमरेटरलाई मल्टिप्लाई गर्छ, 1 इन्टु साइन थिटा भनेको साइन थिटा भइहाल्यो, अनि cos theta into cos theta भनेको हजुरको के भयो त भन्दाखेरि कस स्क्वायर थिटा हुन्छ, is equals to अब यहाँनिर के छ रुट टू। अब क्रस मल्टिप्लाई गरेर हेर्नुहुन्छ भने sine theta equals to root two cos square theta भयो। यो फेरि अगाडिकै क्वेसन प्याटर्न जस्तो भयो, जब कसको स्क्वायर छ भनेपछि यसलाई हजुरले साइनको टर्म्समा कन्भर्ट गर्नु पर्यो र सल्भ गर्नु पर्यो। Do it by yourself. Answer कति आउँछ कमेन्ट गरेर भन्नु होला, अनि मलाई एन्सर मिल्यो कि मिलेन म हजुरलाई त्यसको रिप्लाई चाहिँ अवश्य गर्छु। क्वेसन नम्बर 7 हेरौँ। अब क्वेसन नम्बर 7 मा के दिएको छ, cot square theta plus root three plus one by root three cot theta plus one equals to zero दिएको छ। अब चाहिँ हामी यसलाई के गरौँ, पहिला कटमै सल्भ गरौँ, यसलाई कस साइनमा कन्भर्ट नगरौँ, कटमै कन्भर्ट गरौँ, त्यस पछाडि अनि यसको एन्सर निकालौँला। अब यहाँ हेर्नु त कट स्क्वायर थिटा छ, पहिला ब्राकेटभित्रकोलाई सल्भ गरौँ। ब्राकेटभित्रकोलाई सल्भ गर्नको लागि यो जुन छ नि यो root three plus one by root three यहाँनिर हामीले एलसिएम लिनुपर्छ। यो रुट थ्री इन्टु रुट थ्रीलाई मैले अहिलेको केसमा के नै राखिदिन्छु भन्दा रुट थ्री इन्टु रुट थ्री हुने भयो, किनकि यसको डिनोमिनेटर 1 छ, 1 र रुट थ्रीमा त्यसको कमन एलसिएम भनेको रुट थ्री नै आउँछ। अब यहाँनिर प्लस अब योसँग वानले यतातिर मल्टिप्लाई गर्दाखेरि यहाँ वानै हुने भयो। अब कट थिटा छ, त्यसलाई कट थिटा नै राखौँ, प्लस वान इक्वल्स टु के भयो त जिरो भयो। अब होल टर्मकै एलसिएम लिने हो भने यसको डिनोमिनेटर पनि 1, यसको पनि 1, यहाँ कट थिटाको फेरि 1 गर्नु होला पर्दैन है, किनकि यो कट थिटा भनेको यसैकै हो, यसलाई मैले ब्राकेट यसरी राख्दा पनि हुन्छ। अब हेर्नु यहाँ 1 छ, यसको पनि 1 छ, तिनवटै टर्म्सलाई मैले लिएर एलसिएम लिन्छु भने 1 रुट थ्रीको एलसिएम भनेको रुट थ्री नै हुन्छ। सो यो कट रुट थ्रीले यसलाई यहाँ मल्टिप्लाई गर्नु पर्यो, root three cot square theta हुन्छ, प्लस यो रुट थ्री इन्टु रुट थ्रीलाई मैले अझै पनि त्यही नै राख्छु, रुट थ्री इन्टु रुट थ्री, अनि प्लस वानलाई मैले प्लस वानै राखेँ, कट थिटा अझै मैले ब्राकेट ओपन गरेको छैन। अब रुट थ्रीले यहाँ यसको लागि पनि मल्टिप्लाई गर्दाखेरि माथि के जाने भयो, root three into one root three नै हुने भयो, इक्वल्स टु जिरो। अब यहाँ हेर्नु त रुट थ्री छ, कट स्क्वायर थिटालाई मैले root three cot theta into cot theta लेख्न पाउँछु, कट स्क्वायर थिटा भनेको हो। अब यो रुट थ्री इन्टु रुट थ्री के छ त कट थिटा छ भनेपछि त्यसलाई मैले root three into root three cot theta राख्छु है, यो भयो। अब प्लस वानले पनि कट थिटालाई मल्टिप्लाई गर्दाखेरि प्लस कट थिटा हुन्छ, plus root three equals to zero भयो है। अब यहाँनिर हेर्नु त के छ भन्दा यहाँ पनि रुट थ्री कमन छ, यहाँ पनि रुट थ्री कमन छ भनेपछि रुट थ्री आउने नै भयो। यहाँ पनि कट थिटा, यहाँ पनि कट थिटा भनेपछि कट थिटा पनि कमन आयो नै रह्यो। यहाँबाट कट थिटा, अगाडिकोबाट कट थिटा रह्यो, पछाडिकोबाट बाँकी रह्यो के त भन्दा रुट थ्री प्लस यहाँ दुइटामा के पनि कमन छैन भनेपछि वान आउने भयो। कट थिटा प्लस के आयो त रुट थ्री इक्वल्स टु जिरो। अब दुइटैमै कमन भनेको cot theta plus root three छ भनेपछि cot theta plus root three भइहाल्यो। यहाँबाट रहेको के छ त भन्दा root three cot theta plus one equals to के छ जिरो। अब आइदर अर्को कुरा गर्नु पर्यो, आइदर के त भन्दा cot theta plus root three cot theta plus root three equals to के आयो त जिरो आयो हो। ल आइदर अरूवाला केस चाहिँ म यतापट्टि गरिदिन्छु है त, यो आइदर यहाँ लेखौँ पहिला। और अर्को के पनि आयो भन्दा root three cot theta plus one equals to zero आयो। भनेपछि हामी यो दुईटा केसको लागि सल्भ गरेर हेरौँ त। यहाँनिर सुरुको केस कन्सिडर गर्ने हो भने के छ, cot theta plus root three equals to zero छ। अब यसलाई के पनि भन्न मिल्यो भन्दा कट थिटाको भ्यालु भनेको माइनस रुट थ्री पनि भन्न मिल्यो उता राइट ह्यान्ड साइडमा लिएर जाँदाखेरि। अब कटलाई मैले यदि ट्यानमा कन्भर्ट गर्छु भने कट थिटा भनेको वान अपन ट्यान थिटा हुन्छ, is equals to minus root three, डिनोमिनेटरमा केही पनि छैन भने चाहिँ वान। यसलाई उल्टाइदिने हो भने के आउँछ भन्दा कन्भर्ट यसरी गर्नु सकेसम्म हजुरलाई सजिलो होस् कि गर्न। यसलाई फेरि कटलाई हजुरले कस र साइनमा कन्भर्ट गर्नु यो झन लामो हुँदै जान्छ है। So tan theta equals to कति हुने भयो भन्दा -1/√3। अब यहाँनिर बल्ल अहिलेसम्म हामीले सल्भ गरेको क्वेसन जति सबै पोजिटिभ पोजिटिभ थियो, यहाँबाट बल्ल हाम्रो भ्यालु नेगेटिभ आउनु थाल्यो हो भने अब नेगेटिभ tan theta positive भने कि नेगेटिभ कहाँ कहाँ हुन्छ त्यो हेर्नु। tan theta positive हुन्छ कहाँ भन्दाखेरि हजुरले थाहा भएको भ्यालु भनेको यहाँ छ हेर्नु त, पोजिटिभ लेखेको छु नि मैले, tan र कट पोजिटिभ भनेपछि नेगेटिभ, अर्को अल पोजिटिभ भनेपछि tan यहाँ पनि पोजिटिभ रहेछ। नेगेटिभ भनेको कहाँ कहाँ रहेछ, एउटा यहाँ रहेछ नेगेटिभ, अर्को नेगेटिभ भनेको यहाँ रहेछ भनेर बुझ्नु पर्यो है। अब हेर्नु त 1/√3, यो सबै दिमागमा गर्ने काम है। अब चाहिँ यो 1/√3 भनेको कति डिग्री हो हजुरको, tan theta equals to 1/√3 भनेर आइरहेको छ, जुन कि tan 30 डिग्रीको भ्यालु हो होइन। tan 30 degree भनेको कति हो अरे भन्दा tan theta, sorry tan 30 degree, यहाँनिर म यसो चोर बुद्धि हजुरलाई सिकाउँछु। Tan 30 degree is equals to कति हो त भन्दा 1/√3 भन्ने थाहा छ। अब हाम्रो थिटा छ, हाम्रो भ्यालु चाहिएको छ नेगेटिभ, नेगेटिभ कहाँ, थिटाको भ्यालु अहिलेको केसमा कति हो, 30 डिग्री भयो, यहाँनिर ख्याल गर्नु है, 30 डिग्री भयो। अब 180 माइनस थिटामा यो नेगेटिभ हुन्छ भनेपछि 180 माइनस थिटा, थिटाको भ्यालु कति 30 डिग्री, 180 माइनस 30 गर्नुभयो भने 150 आउँछ। अब क्यालकुलेटरमा हजुरले tan 50 use गर्नुभयो भने हजुरको भ्यालु ठ्याक्कै यो -1/√3 आउँछ। अनि हजुरहरूले गर्ने गल्ती tan theta equals to यहाँ -1/√3 दिएको छ भने माइनस tan 30 degree लेख्नुहुन्छ है। यो माइनस tan 30 degree हो नि त। अब हजुरहरूले चाहिँ लेख्नुहुन्छ tan theta equals to 1/√3 भनेको कति हो त, tan 30 degree भइहाल्यो, अगाडिको माइनस माइनस राखिदिएँ। अब यो tan 30 डिग्रीलाई मैले अब माइनसलाई हटाउने हो भने यसलाई कसरी लेख्न मिल्छ भन्दा tan 180 माइनस 30 लेख्न मिल्छ, किनकि 180 माइनस थिटामा tan negative हुन्छ, tan 30 भनेको यो भयो, 180 माइनस 30 भयो। अब यो भनेको फेरि कति भयो त भन्दाखेरि tan, यो भनेको त 180 माइनस 30 भनेको त 150। यसरी गरेर निकाले पनि भयो, अथवा दिमागमा डाइरेक्ट क्यालकुलेट गरेर यो ठाउँमा माइनस tan 30 ठाउँमा सिधै tan 50 राखिदिए पनि हुन्छ, 150 राखिदिए पनि हुन्छ। त्यो हजुरको चोइस हो कसरी गर्नुहुन्छ। एउटा भनेको माइनस tan 30 भयो, एउटा यहाँनिर के लेख्नुभयो 180 माइनस 30, अर्को नेगेटिभ भनेको कहाँ पनि रहेछ त भन्दा 360 माइनस थिटामा पनि रहेछ भनेपछि यहाँनिर पनि हजुरले के लेख्न पाउनुहुन्छ, tan 360 माइनस 30 लेख्न सक्नुहुन्छ। यो भनेको tan 330 degree भयो, tan 330 degree आयो। Therefore थिटाको भ्यालु कति आयो त भन्दा यो केसमा 150 डिग्री र 330 डिग्री यो केसमा आयो। अब फर्स्ट केस कन्सिडर गरे हो नि त हामीले। अब सेकेन्ड केस कन्सिडर गर्दाखेरि कति आयो त भन्दाखेरि हेर्नुहुन्छ हजुरको √3 कट थिटा छ, के छ भन्दा √3 cot theta plus 1 equals to 0 छ। यसलाई हजुरले गर्नुभयो भने कसरी गर्न सक्नुहुन्छ त भन्दा √3 कट थिटा भनेको भ्यालु हजुरको नेगेटिभ 1 आयो। सो नेगेटिभ 1 आयो भने पछाडि कट थिटाको भ्यालु कति आयो त भन्दाखेरि नेगेटिभ 1/√3 आयो। अब कट थिटा भनेको हजुरको के हो त भन्दाखेरि कट थिटा भनेको 1 बाई tan theta हो नि होइन। सो 1 बाई tan थिटामा कन्भर्ट गर्नु यसलाई is equals to minus 1 by √3। अब यसलाई रेसिप्रोकल गरिदिने हो भने के गर्न मिल्यो त भन्दा रेसिप्रोकल गरिदिने हो भने tan theta equals to minus √3 हुने भयो। √3 बाई 1 को भ्यालु लेखिराख्नु पर्दैन। अब फेरि हेर्नु √3 भनेको tan 60 डिग्रीको भ्यालु हो कि होइन, तर अगाडि माइनस छ भनेपछि यसलाई हामीले कसरी लेख्न पाइन्छ त भन्दा tan theta equals to कति आयो त भन्दाखेरि माइनस tan 60 degree आयो होइन। माइनस कति आयो त भन्दा √3 भनेको tan 60 degree आयो। अब माइनस tan 60 degree हो भन्ने थाहा छ, तर हामीले अब लेख्दाखेरि यसलाई कसरी लेख्न मिल्छ त माइनस tan 60लाई भन्दा tan, अब नेगेटिभ हुने कतिमा कुन कुनमा अरे सेकेन्ड क्वाड्रेन्ट र थर्ड फोर्थमा भनेपछि यहाँ एउटा 180 माइनस थिटा छ। सो tan 180 minus theta यानि कि 180 थिटाको भ्यालु आयो 60, 180 माइनस 60 लेख्न पाइयो यसलाई। त्यसै गरेर यहाँ कति लेख्न पाइयो भन्दा tan 360 माइनस 60 पनि लेख्न पाइयो, किनकि यहाँ पनि त यो नेगेटिभ छ नि त। यो नेगेटिभ भनेको हेर्नु त कस मात्रै पोजिटिभ हो भनेपछि त tan त यहाँ र यहाँ नेगेटिभ हो भने पछाडि कहाँ नेगेटिभ छ त्यो पत्ता लगाउन जरुरी छ। यो भनेको कति आयो त tan 180 माइनस 60 भनेको tan 120 degree भयो। यो भनेको कति आयो त भन्दाखेरि 360 माइनस 60 भनेको tan 300 degree आयो। Therefore थिटाको भ्यालु कति आयो त यो केसमा भन्दा 120 र यो कति आयो त भन्दा 300 आयो हो। 120 र 300 आयो भनेपछि हाम्रो थिटाको भ्यालु ओभरअल कतिवटा आयो भन्दा यहाँबाट 150 र 330, यहाँबाट 120 र 300, चारवटा भ्यालु आयो है।
ल, यही नै हो यसको एन्सर चाहिँ। अब हामी जाउँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर 8मा हामीलाई के दिएको छ भन्दाखेरि √3 sine A plus cos A equals to 2। अब हाम्रो स्क्वायरवाला टर्म्स बल्ल हरायो है, स्क्वायरवाला टर्म्स छैन हामीसँग। भनेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि अघि मैले अब क्वेसन नम्बर 1मा कसरी भनेको थियो भन्दा यो क्वेसनको लागि चाहिँ हामी के गर्छौँ अरे भन्दा जुन साइन ए को कोएफिसिएन्ट कति छ र कस ए को कोएफिसिएन्ट कति छ त्यसलाई स्क्वायरिङ गर्छौँ। अब हेर्नु है, अब हियर यसलाई कम्पेरिङ गरौँ न त, गिभन इक्वेसन जुन छ कम्पेरिङ गरौँ यसलाई, comparing equation 1 with के त भन्दा हजुरको a sine A plus b cos A equals to सीसँग compare गर्ने हो भने हजुरको ए छ कति त भन्दा √3 अनि बी कति छ भन्दाखेरि कस ए को अगाडि केही पनि छैन भनेपछि त्यहाँ 1 हुन्छ। यदि नेगेटिभ छ भने नेगेटिभ 1 लेख्नुपर्छ है, यहाँनिर अहिले पोजिटिभ छ त्यही भएर केही फरक परेन। सी को भ्यालु आयो कति त 2। अब हामीले के गर्छौँ भन्दाखेरि now dividing both side by के त भन्दा dividing both side of 1, dividing both side of 1 by dividing both side of 1 by कति त भन्दा square root of a square plus b square। मैले क्वेसन नम्बर 1 सल्भ गर्नुभन्दा अगाडि मैले बुझाएको थिएँ नि, त्यही कुराहरू चाहिँ यहाँनिर हो, a square plus b square भयो। अब यहाँ गर्दाखेरि हेर्नुहुन्छ ए स्क्वायर प्लस बी स्क्वायरको भ्यालु कति हो त त्यो निकालौँ त। ए स्क्वायर भनेको कति हो त भन्दा ए को ठाउँमा √3, स्क्वायरको ठाउँमा स्क्वायर आउने भयो, बी भनेको 1 को स्क्वायर हुने भयो। अब यो भनेको √3 को स्क्वायर भनेको यो 3 हुन्छ, 3 प्लस 1 भनेको 4 हुने भयो, यो 4 भनेको कति लेख्न पाइयो त भन्दा 2 लेख्न पाइयो। देयरफोर अब हामीले यहाँनिर के दुइटै साइडतिर डिभाइड गर्ने हो कि होइन, इक्वेसन 1 को दुइटै साइड भनेपछि त्यही भएर यो √3 साइन ए भनेपछि यहाँनिर कति आउने भयो, 2 आउने भयो। त्यसै गरेर 1लाई पनि 2ले डिभाइड गरेर यो कस ए हुने भयो र 2लाई 2ले डिभाइड गर्दाखेरि कति हुन्छ त 1 हुन्छ। अब हेर्नु यहाँनिर √3/2लाई मैले यो साइन एलाई मल्टिप्लाईको टर्ममा छ त्यही भएर साइन एलाई अगाडि राखिदिन्छु। √3/2 भनेको हजुरले हेर्नुभयो भने कस 30 डिग्री भनेको हजुरको √3/2 हुन्छ। त्यसै गरेर सरी यहाँनिर √3/2 sine A cos B, ल ठिक छ। अब भनेपछि अब यहाँनिर कस ए जुन छ नि यसलाई कस ए राखेर यो 1/2ले चाहिँ हजुरले के गर्न पाउनुहुन्छ त भन्दाखेरि यो 1/2 भनेको साइन 30 डिग्री भ्यालु हो भनेपछि यसलाई साइन 30 डिग्री भ्यालु राख्न पाइयो मजाले, इक्वल्स टु कति छ 1। अब यो हेर्नु त sine A cos B plus cos A sine B, यदि 30 डिग्रीलाई हजुरले बी कन्सिडर गरिदिनुहुन्छ भने यो फर्मुलामा गइरहेको छ sine A cos B plus cos A sine B, त्यसको फर्मुला के हो त भन्दा साइन ए प्लस बी होइन। So sine A plus B, A को भ्यालु हाम्रो कति छ त भन्दा ए नै भइहाल्यो, बी को ठाउँमा चाहिँ हामीसँग 30 डिग्री हो नि होइन। सो इक्वल्स टु 1। अब यो 1लाई नि मैले के गर्छु भन्दा साइनकै टर्म्समा कन्भर्ट गरिदिन्छु। यदि यहाँ कस हुन्थ्यो भने यहाँनिर 1लाई मैले कस 0 लेखिदिन्थेँ होइन, कस यता एलएचएसमा यदि कसको फर्मुलामा गइदिएको भए, तर अहिले हाम्रो साइनमा गइदिएको छ त्यही भएर क्यान्सल आउट गर्न इन्भर्स लिन सजिलो होस् भनेर चाहिँ मैले यहाँ के लेख्छु भन्दाखेरि साइन 90 डिग्री, किनकि 0मा त हजुरको 0 हुन्छ, 90मा 1 हुने हो। सो दुइटैतिर इन्भर्स लेखिदिनुहुन्छ भने ए प्लस 30को भ्यालु गर्दाखेरि यहाँनिर कति आयो त भन्दा अब साइन 90 डिग्री। अब यो वाला केसमा हेर्नु है, A plus 30 equals to sine 90 भयो। अब यहाँनिर के साइन 0 मात्रै लिने त, के साइन 90 डिग्री मात्रै लिने त, यसरी त एन्सर एउटा मात्रै आयो नि त, फेरि 90 भयो। अब ए को भ्यालु आउँदाखेरि कति हुन्छ 90 माइनस 30 हुने हो, 90 माइनस 30 भनेको हजुरको भ्यालु कति आयो त भन्दा 60 डिग्री आयो। अब एन्सर त एउटा मात्रै आयो यसरी त। भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो केसमा साइन 1 कुन कुनमा हुन्छ त्यो हामी सबै भ्यालु लेखेर यहाँ राख्नु पर्यो। अब यहाँ हेर्नु, साइन 90 डिग्रीमा 1 हुन्छ भनेको साइन ठ्याक्कै कहाँनिर यहाँ यो वाला केसमा 9 हुन्छ, साइन 90 डिग्रीमा हुन्छ। अब अर्को पोजिटिभ हाम्रो साइन यो ठाउँमा अर्को पोजिटिभ 90 डिग्रीमा 1 हुने भनेको त यो 90 प्लस 90, 90मा 180 जोड्यो भने कति हुन्छ हजुरको भन्दाखेरि यहाँनिर 270 हुन्छ। अब साइन 270मा 1 त हुन्छ हुनलाई, अब लेख्ने कसरी त साइन 270 लेख्ने त, अब यहाँनिर हेर्नु है त साइन 270 लेख्दाखेरि कसरी हुन्छ, साइन अब 90 प्लस 270 गर्दाखेरि त हजुरको त आयो 1, 270मा 1 त भ्यालु आयो। अब यहाँनिर साइन 270लाई यस कसरी लेख्न मिल्यो भन्दाखेरि हजुरको 180 प्लस थिटा लेखेर लेख्नु पऱ्यो, 180 प्लस कति थिटा भनेको कति 90। अब साइन 180 प्लस 90, यो त 270 भनेको त यो क्वाड्रेन्ट हो नि त। सो 180 प्लस 90 गर्ने बित्तिकै यो त कस 90 बन्दिन गयो नि त, नेगेटिभ कस 90 बन्दिन पुग्यो नि त, किनकि 180 प्लस थिटामा त नेगेटिभ हुन्छ। भनेपछि यो गर्न पाइएन। अब कसरी चाहिँ निकाल्ने होला त एन्सर भन्ने कुरामा चाहिँ अब हामी यहाँ डिस्कस गरौँ। यसलाई यसो अलिकति जुम आउट गरौँ, सरी यसलाई यसो गरौँ। ल अब यहाँनिर के गरौँ त भन्दाखेरि ए को भ्यालु कति आयो, ए प्लस 30 को भ्यालु आयो कति भन्दा 90 माइनस 90 नै लेखौँ। देयरफर ए को भ्यालु अहिलेको केसमा हामीले कति निकाल्यौँ, 60 डिग्री हामीले यहाँनिर निकाल्यौँ। सो हाम्रो यो एन्सर नै हुने भयो भन्ने कुरा हामीले यहाँ बुझ्नुपर्छ है। अब यहाँनिर के गरौँ भन्दाखेरि अर्को हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो जुन दिएको क्वेसनलाई 270 माइनस थिटा, अब हाम्रो कस के अरे साइन पोजिटिभ हुने भनेको त 360 भन्दा माथि मात्रै हो नि त। अब 360 प्लस माथि कतिमा हुन्छ त भन्दा 360 प्लस धेरै माथि जानु पऱ्यो, मिल्दैन त्यसरी पनि है। सो हामीले के गर्छौँ भन्दा यसको एन्सर ए इक्वल्स टु 60 डिग्रीमा नै छोडिदिन्छौँ है त। ल अब जाउँ हामी नेक्स्ट क्वेसनमा, यानि कि कुन छ त क्वेसन भन्दाखेरि हामी यसरी गएर हेरौँ, जुन कि यो दिएको छ sine A equals to √3 minus √3 cos A छ। यसको भ्याल्यु पनि हजुर अब यो चाहिँ हजुरहरूले नै गर्ने है त। अगाडिको क्वेसन मैले कसरी गर्ने भनेर सिकाइदिएँ नि होइन, डिभाइडिङ गर्ने, यसरी कम्पेयर गर्ने, एबिसीको भ्यालु निकाल्ने ट्राई गर्नु, आएन भने त म छँदैछु है। सो यसलाई पहिला ब्राकेट ओपन गर्नु, √3 गर्नु, √3 माइनस यो √3 कस ए भइहाल्यो क्या अरे होइन। अब √3 कस एलाई यतातिर लिएर जाँदाखेरि कति हुन्छ, sine A plus √3 cos A equals to √3 हुने भयो। यो पनि सेम सेम त्यस्तै त्यहीवाला प्याटर्नमै एन्सर आउने भयो है। ल यो चाहिँ गर्नु होला। यो क्वेसन र अहिलेको क्वेसन सेम डिट्टो सेम छ, एङ्गलमा मात्रै फरक आउने भयो, किनकि यतापट्टि √3 दिएको छ, यतापट्टि 2 दिएको छ, त्यति डिफ्रेन्सेस मात्रै हो, एङ्गलको भ्यालुमा मात्रै चेन्जेस हो। ल अब हामी जाउँ क्वेसन नम्बर 10, आजको लास्ट क्वेसनमा जाउँ। हाम्रो यो क्वेसनमा के दिएको छ त भन्दाखेरि cos A plus cos 2A plus cos 3A equals to 0 दिएको छ। ल भनेपछि पहिला सुरुमा त हामीले के गरौँ भन्दा cos A र cos 3A लाई लिएर अगाडि बढौँ। So cos A plus cos 3A लाई जुन छ नि, cos 3A plus यो भयो, यतापट्टिको cos 2A equals to कति भयो, 0। अब cos C plus cos D को फर्मुला के भयो त भन्दाखेरि 2 cos C plus D by 2 dot cos C minus, यसलाई यसरी ब्राकेट cos C minus D यानि कि A minus 3A by 2 plus पहाडीको के छ cos 2A छ हो, इक्वल्स टु के भयो त 0 भइहाल्यो। अब यो भनेको cos or cos A plus 3 भनेको 4A, 4A लाई 2 ले डिभाइड गर्दा 2 cos के आउने भयो, 2A आउने भयो डट। अब यहाँनिर cos A minus 3A भनेको कति त भन्दा माइनस 2A हुने भयो बाई 2, अनि प्लस के छ त भन्दाखेरि यो cos 2A equals to 0 आउने भयो। यो 2 2 क्यान्सल आउट भयो। अनि हामीलाई के थाहा छ भन्दा cos of negative of angle A equals to यो भनेको त कति हुन्छ, cos A negative आउँदैन है, तर sine of negative of A छ भने चाहिँ त्यो के हुन्छ, माइनस साइन A हुन्छ, त्यो चाहिँ ख्याल गर्नुपर्छ। ल अब यहाँनिर हेर्नु त, और यो cos 2A, यहाँ पनि cos 2A common, यहाँ पनि cos 2A common छ भनेपछि मैले cos 2A लाई अगाडि कमन लिएर यहाँबाट बाँकी रहेको 2, यहाँबाट रह्यो cos of negative A भनेको cos A नै हुन्छ भनिहालेँ मैले, प्लस 1 इक्वल्स टु के हुने भयो, 0 हुने भयो। आइदर यहाँबाट के भ्यालु आयो त भन्दाखेरि cos 2A equals to 0 आयो। अब यहाँनिर हेर्नु त, यहाँ एङ्गल कति छ त भन्दा 2A छ। अब हामीलाई ए को भ्यालु 0 देखि 360 डिग्री हुन्छ भने 2A को भ्यालु कतिसम्म हुनसक्छ त, त्यो पहिला हामीले ख्याल गरौँ। यहाँनिर 2A छ नि त, cos A भएको भए पो त ए को भ्यालु 360 डिग्रीसम्म त। अब त हाम्रो ठिटाको भ्यालु, अब यहाँनिर ठिटाको भ्यालु कति आयो त, यही क्वेसनलाई मैले यदि 0 less than equals to theta less than equal to 360 degree हुन्छ, तर अहिले त मेरो ठिटा भनेको त 2A छ नि त, भनेपछि 2A को लागि मैले के गर्नु पर्यो, डिफाइन गर्नु पर्यो। अब हेर्नु है, 0 less than A less than 360 छ, यो भयो। अब दुइटैतिर मैले सबैतिर 2 ले मल्टिप्लाई गरिदिन्छु भने यो 2 इन्टु 0 0 नै हुन्छ, 2 इन्टु ए भनेको 2A भयो। सो 360 इन्टु 2 गर्दा 720 डिग्री भनेपछि म 2A को भ्यालु मेरो कतिसम्म 720 भनेपछि मैले यो केसमा अब 720 डिग्रीसम्मको भ्यालु जब जति आउँछ त्योसम्म म निकाल्दै जान्छु। ल अब हेर्नु, यसलाई मैले के के लेख्दै जान्छु भन्दा cos 0 आयो भनेपछि यो 0 डिग्री आयो। अब हेर्नु cos 2A equals to 0 कतिखेर आउँछ त भन्दाखेरि cos 2A equals to 0 जुन आइरहेको छ नि, सो 0 कतिखेर आउँछ यहाँनिर cos 0 आउनुको भ्यालु भनेको कस 90 डिग्रीमा हाम्रो भ्यालु 0 आउँछ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो है। ल यो भयो। अब अर्को भनेको हजुरको केमा भ्यालु 0 आउँछ? कस 270मा पनि हजुरको भ्यालु के आउँछ? 0 आउँछ। यसलाई कस 270 पनि लेख्नु पर्यो, कस 270। अर्को ठ्याक्कै अब हेर्नु 180 डिग्री राउन्ड हान्दै जाने कि 90मा यहाँ 180 हान्नुभयो 270 आयो, 270मा फेरि 180 ठ्याक्क हान्दाखेरि कति आउँछ? त्यो भ्यालु निकाल्दै जाउँ हामी। 270 प्लस 180 गर्दाखेरि हजुरको कति आयो? 450 आयो। भनेपछि यहाँ कति लेख्ने? कस 450 लेख्नु पऱ्यो, कस 450। अझै फेरि 450 प्लस 180 पनि हान्ने, फेरि 450 प्लस 180 हान्दाखेरि हजुरको 630 आउँछ। 630, 720 नपुग्नेसम्म हामी जानु पऱ्यो। कस कति लेख्नु पऱ्यो भन्दाखेरि 630 लेख्नु पऱ्यो। अब यहाँनिर अब के लेख्न पाइयो त भन्दाखेरि cos 2A cos 90 cos 270 यो सबै भ्यालु लेख्दाखेरि अरू अझै 180 जोड्दाखेरि 720 भन्दा माथि जान्छ, त्यही भएर हामीले नलेखौँ। त्यही भएर अब 2A को भ्यालु कति आयो त भन्दाखेरि यहाँनिर 90 डिग्री, यहाँनिर 270, यहाँ भनेको 450, यहाँ भनेको 630 हो। अब सबैलाई एले डिभाइड टूले डिभाइड गर्ने, किन 2A छ नि त, टूले डिभाइड गर्ने भने यो 45 आयो, यो 135 आउँछ है। अब 450ले हजुरले फेरि के गर्नुहुन्छ, 450लाई 2ले भाग गर्नुभयो भने यो कति आउँछ भन्दाखेरि 225 आयो। यो 2 3 जा 6, 2 15 जा 30 भनेको 315 डिग्री। ए को भ्यालु यतातिरबाट मात्रै हेर्दाखेरि 4वटा आयो। अब हामी यो वाला पार्टको एन्सर निकालौँ, 2 cos A plus 1 को भ्यालुको एन्सर निकालौँ त। अब यहाँनिर के छ भन्दाखेरि 2 cos A plus 1 equals to 0 जुन दिएको छ नि, 2 cos A plus 1 equals to 0, यो भनेको कति हो त भन्दा 2 cos A equals to minus 1 by 2 आयो, नेगेटिभ आयो है। यो 2लाई हटाइदिने, मैले 2लाई हटाइदिएँ ल, र 2 यहाँतिर डिभिजनमा गइसक्यो। सो cos A को भ्यालु नेगेटिभ आइरहेको छ, cos A को भ्यालु नेगेटिभ माइनस 1 बाई 2 आइरहेको छ भने चाहिँ यहाँनिर हजुरले के राख्न पाउनुभयो भन्दाखेरि चाहिँ cos minus of 1 by 2 भनेको कति डिग्री हो? cos 60 degree. अब यो cos negative कुन कुनमा छ हेर्नु त, cos negative दुईटा क्वाड्रेन्टमा छ, कुन कुनमा भन्दा एउटा 180 माइनसमा, अर्को 180 प्लस, दुईटा केसमा यो नेगेटिभ छ, किनकि cos positive भनेको एउटा यसमा र यसमा मात्रै पोजिटिभ हो, भनेपछि यो दुईटामा यो नेगेटिभ छ। त्यही भएर अब हामीले के गरौँ त भन्दाखेरि यहाँनिर cos यसलाई cos A equals to 1, यो 60 डिग्री हामीले के पनि लेख्न मिल्दो रहेछ भन्दा थिटाको भ्यालु अहिले कति भयो 60, सो 180 माइनस 60 पनि लेख्न मिल्यो। और cos यसलाई के पनि लेख्न मिल्यो भन्दा 180 प्लस 60 पनि लेख्न मिल्यो। और cos A को भ्यालु कति आयो त भन्दाखेरि cos 180 minus 60 भनेको कति आयो भन्दाखेरि cos 120 degree आयो। अब 180 प्लस 60 भनेपछि यहाँनिर कति आयो त भन्दाखेरि 240 डिग्री पनि आयो यहाँनिर होइन, 240 आयो। सो देयरफोर ए को भ्यालु कति कति आयो भन्दा 120 र 240 डिग्री यहाँबाट आयो। सो हामीसँग टोटल एङ्गल कतिवटा भयो, 4 5 6वटा डिग्री हामीसँग एन्सर आयो। सो ए को भ्यालु 120 240, यो सबै भ्यालु चाहिँ ए को भ्यालु हो है त। यो कुरा भइहाल्यो। ल यो भइहाल्यो। हजुरले यतापट्टिको भ्यालु यो वाला क्वेसन सल्भ गर्नुभयो भने चाहिँ यो वाला क्वेसन सल्भ, यो क्वेसन पनि म सल्भ गरिदिनै हाल्छु, के भएन। Sine A plus root 3 cos A equals to root 3 दिएको छ भने यहाँ ए को भ्यालु कति छ त 1, बी को भ्यालु कति छ रुट 3। मैले अब चाहिँ अलिकति डाइरेक्ट चाहिँ गरिदिन्छु ल, अगाडिको गरे जस्तो गरेर डिभाइडिङ बोथ साइड बाई के त भन्दा both side by square root of A भनेको यहाँ कति छ अरे 1 छ, सो 1 स्क्वायर प्लस बी भनेको कति छ रुट 3, सो रुट 3 को स्क्वायर यानि कि आउने त 4 नै हो, 4 भनेको 2 आयो। So dividing both side by 2 गर्दाखेरि कति आयो 1 बाई 2 साइन ए अनि plus root 3 by 2 cos A equals to कति आउने भयो त भन्दा यो रुट 3 आयो। अब यहाँनिर के लेखौँ त भन्दाखेरि चाहिँ अब यो साइन एलाई अगाडि लेखिदिने हो भने यो 1 बाई 2 भनेको कति हो त भन्दा कस हजुरको कति 60 डिग्री भइहाल्यो, प्लस कस एलाई अगाडि लेखिदिएर रुट 3 बाई 2 हेर्नुहुन्छ भने त्यो साइन 60 डिग्री हुन्छ, is equals to यहाँ रुट 3 बाई 2 आयो, यता रुट 3 बाई यो कति आयो त भन्दा 2 आयो हो। यो हेर्नु त यहाँनिर बीको भ्यालु कति छ 60 degree, sine A cos B plus cos A sine B भनेको के हो त भन्दा साइन ए प्लस बी हो, इक्वल्स टु कति आयो त साइन रुट 3 बाई 2 भनेपछि साइन कति डिग्रीको भ्यालु भयो त रुट 3 बाई 2 भनेको साइन 60 डिग्रीको भ्यालु भयो नि होइन।
सो यहाँनिर के लेख्न पाइयो? साइन 60 डिग्री त लेख्न पाइयो। अब रुट थ्री बाई टू भनेको अब 60 डिग्रीमा छ हो। अब 60 डिग्रीमा छ भने चाहिँ अब अर्को भ्यालु साइन पोजिटिभ हुने कहाँ कहाँ छ त्यो पनि हेर्नु। साइन पोजिटिभ हुने भनेको एउटा यहाँ छ, अर्को भनेको यहाँनिर नै छ। सो 180 माइनस 60 भनेको कति भयो त भन्दाखेरि हजुरको 180 माइनस 60 यानि कि साइन 180 माइनस 60 गर्दाखेरि 120 हुन्छ हो। सो 120 डिग्रीमा there four के के आउने भयो भन्दा ए प्लस 60को भ्यालु साइन 60 डिग्री 120 डिग्री भन्नुभयो भने रुट थ्री बाई टू नै आउँछ। सो यो भनेको कति आयो त? 60 डिग्री आयो। यो भनेको कति आयो भन्दाखेरि हजुरको 120 डिग्री आयो हो। यो कति आयो त? 120 degree। There four ए को भ्यालु हेर्नुहुन्छ भने 60 माइनस 60 गर्दाखेरि कति आयो त? 0 आयो। अर्को 120 माइनस 60 गर्दाखेरि कति आयो त भन्दाखेरि हजुरको यहाँ 120 माइनस 60 गर्दाखेरि पनि यो 60 नै आयो है। त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। अर्को कुरा यहाँनिर हेर्नु त, यस्तो केसमा नि जब 60 डिग्री नै माइनस भइरहेको छ नि, यो केसमा चाहिँ हामीले एउटा अर्को केस पनि कन्सिडर के गर्न मिल्छ भन्दा नि, अब हेर्नु यो त 60 छ नि त, 360 भन्दा अब हेर्नु त एक फन्को मैले घुमेर आएँ कहाँ त भन्दा 360 डिग्रीमा, यो 360 डिग्री हो नि त। 360 डिग्रीभन्दा माथि जानु भनेको त फेरि यो त फर्स्ट क्वाड्रेन्टमा पुगेँ म, फर्स्ट क्वाड्रेन्टमा फेरि सबै पोजिटिभ छ भनेपछि मैले यहाँनिर साइन 360, अब हेर्नु है यहाँनिर चाहिँ के लेख्न पाउँछु भन्दा साइन जुन छ नि 360 प्लस 60 गर्दाखेरि कति हुन्छ हेर्नु त, साइन 360 प्लस 60 गर्दाखेरि कति आयो त? 420 आउँछ। साइन 360 प्लस 60 गर्दाखेरि कति हुन्छ यहाँ? साइन 420। साइन 420मा पनि हजुरको भ्यालु अहिले मेरो भ्यालु रेन्ज 360 डिग्री भए तापनि म 420सम्म जाने आँट गरिरहेको छु। हेर्नु है यहाँ 360 डिग्री छ तर म कहाँसम्म पुगिरहेको छु? 420सम्म। किन पुगिरहेको छु? अब हेर्नु त मेरो आँटको कारण के छ त भन्दाखेरि किनकि यहाँ 60 नै डिक्रिज हुन्छ नि त। अब यहाँनिर कति हुने भयो? 420 नै हुने भयो। अब 420बाट पनि 60 घटाउँदाखेरि कति आयो त? 360 डिग्री भनेपछि त मेरो ओभरअल एन्सर त त्यही एङ्गलकै बिचमा रह्यो नि त, 0देखि 360कै बिचमा रह्यो। त्यही भएर यो केसमा चाहिँ हाम्रो एन्सर कति हुने भयो? 0, 60 र 360 डिग्री हुने भयो भन्ने कुरा हामीले यहाँ बुझ्नु पऱ्यो। अब यो वाला क्वेसनमा पनि हेर्नु त, जसरी हाम्रो यहाँनिर कति आएको छ ए, यसमा पनि म रिडिफाइन गरिदिन्छु यो वाला एन्सरलाई चाहिँ। अब साइन हाम्रो भ्यालु आएको छ कति? वान भनेको त पोजिटिभ छ, वान भनेको पोजिटिभ छ भनेपछि यहाँनिर 180 माइनस 90 लेखेर पनि यहाँनिर प्रब्लम छैन। यहाँनिर हेर्नु है, अब हामीलाई चाहिएको छ कति भ्यालु? हामीलाई चाहिएको छ 1 नि त। साइन एउटा क्यालकुलेटरमा हाल्नु भने साइन 90 भनेको 1 आउँछ, साइन 90मा ठ्याक्क साइन 270 गर्नुभयो भने हजुरको भ्यालु कति आउँछ? नेगेटिभ 1 आउँछ। त्यही भएर यो पाला पार्टमा त आउनै मिलेन हो। अब 360 माइनस थिटा हजुरले यो केसमा गर्न यो 360 भन्दा माथि यो केसमा जान मिलेन कि, किनभने हजुरले 360 प्लस अहिलेको थिटाको भ्यालु कति छ त? 90। 360 प्लस 90 गर्दाखेरि हजुर धेरै अगाडि गइसक्नुहुन्छ नि त होइन। अब भने पछाडि 30 फेरि मात्र डिक्रिज छ, यदि 90 नै माइनस हुन्थ्यो, 360 माइनस 90 या ए प्लस 90 हुन्थ्यो भने चाहिँ ठ्याक्कै जान मिल्थ्यो, तर अहिलेको केसमा जान मिल्दैन। यो केसमा चाहिँ हामी 90मा 360 प्लसभन्दा माथि जान मिल्दैन, त्यो कुरालाई पनि हामीले नोटिस चाहिँ गर्नुपर्छ। अब यहाँनिर 180 माइनस एउटा त 90 डिग्री नै आएको भएर साइन 180 माइनस 90 भनेको पनि कति हो त भन्दाखेरि त्यो 190 नै हो। त्यही भएर यसको एन्सर 90 मात्रै भयो है। यसको एन्सरको थिटाको ए को भ्यालु कति आयो? 90 माइनस 30 60 डिग्री, यसको एन्सर सिङ्गल मात्रै आयो। So this is the correct answer.